Welcome to Easy Math Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज चाहिँ हामी सेन्ट जेभियर्सको मोडल सेट 8लाई डिस्कस गर्ने, जुन तिमीहरूले चाहिँ टेस्ट चाहिँ दिइसकेको छ है।
उम्,
ल, सबभन्दा पहिला म यति मात्रै सोध्न चाहन्छु, तिमीहरूलाई चाहिँ प्रब्लम कहाँ कहाँ आयो यो सेट चाहिँ सल्भ गर्ने बेला, यति मलाई पहिला भन। वान बाई वान भन्न सक्छौ है। आवाज आइरहेको छ कि छैन?
आइरहेछ।
आइरहेछ।
ल, कसलाई चाहिँ कहाँ कहाँ कुन कुन क्वेसनमा चाहिँ प्रब्लम भयो त्यसलाई एकचोटि मलाई भनिदिनुहोस् त।
मलाई चाहिँ इन्भर्स ट्रिग्नोमेट्री गाह्रो लाग्यो।
इन्भर्स ट्रिग्नोमेट्रीमा गाह्रो भयो।
हजुर।
ओके, अरू?
क्वेसन आउँछ भने भन्छु सर, अहिले त्यति।
के क्वेसन आउँछ भने भन्नुहुन्छ? प्रब्लम के भन्छ, इन केस चाहिँ म्याथको सोल्युसन मलाई जस्तो लाग्छ जुनसुकै एमसिक्यूहरू सल्भ गर्दाखेरि यदि कुनै मिस्टेक भयो अथवा चाहिँ आएन भने त्यो विद्यार्थीलाई याद रहिरहन्छ, हो कि होइन? Because मैले पनि एमसिक्यू टेस्टहरू दिँदाखेरि चाहिँ जुन क्वेसन एकचोटि गल्ती भइहाल्छ नि, त्यो क्वेसन मलाई सधैँ याद रहिरहन्छ कि ए यस्तो खाले मैले यसमा गल्ती गरेको थिएँ। तपाईँ जस्तो हुँदैन?
हुन्छ।
तर मैले चेक गरेको थिइनँ कुन कुन नम्बर गल्ती छ कि, खालि मैले मार्क्स हेरेँ ब्याक गरेँ।
यो म यसमा क्वेसन गल्ती छ त्यो सोधिरहेको होइन कि तपाईँलाई चाहिँ कुन कुन अलिकति गाह्रो फिल भयो त्यो सोधिरहेको छु, कुन कुन आएन।
त्यसैले भने।
ल ठिक छ, त्यसो भए सुरु चाहिँ गरौँ हामी। 46 नम्बर देखियो हाम्रो। के यसको आन्सर के हुन्छ भनिदिनुहोस् खुरुखुरु, के हुन्छ यसको आन्सर? 46 नम्बरको आन्सर चाहिँ के हुन्छ? के यहाँ हेर्नुहोस् है, हामीलाई गिभेन के छ? Cos 14 degree plus sin 14 degree divide by cos 14 degree minus sin 14 degree। यति दिएको छ हामीलाई क्वेसनमा। तपाईँहरू बोल्नु हुँदैन कि
यही क्वेसन मलाई आएको थियो।
सर।
यो मलाई आएको थिएन, मैले सल्भ गरेको थिएँ।
यो क्वेसन आएको थिएन। यसलाई त हेर्दाखेरि मलाई किन किन ट्यानमा सजिलै लिएर जान सकिन्छ भन्ने फिल भइरहेछ।
अँ, यो रेसनलाइज।
हेर्नुहोस् त,
त्यो त जान्छ।
तल माथि मैले चाहिँ cos 14 ले डिभाइड गरिदियो भने यहाँ के हुन्छ हामीसँग 1 प्लस tan 14 हुन्छ, 1 माइनस tan 14 हुन्छ,
10 14।
रेसनलाइज गरेर हुँदैन सर?
हुन्छ है। हजुर के भन्नुभयो?
रेसनलाइज गर्नु पर्दैन यसमा?
मलाई त सिम्पली चाहिँ यहाँ देखिरहेको छु, एन्सर आइरहेको छ, मलाई रेसनलाइज किन गर्दै जानु पर्यो? यसलाई हामीले अप्सन के अनुसार दिएको छ, तपाईँले रेसनलाइज गर्नुभयो भने हामीसँग के आउँछ? 1 अपन I think यसलाई रेसनलाइज गर्ने बेलामा cos 14 plus sin 14 को होल स्क्वायर आउँछ, डिभाइड बाई कति आउँछ? cos 2 theta आउँछ, हो कि होइन? हो।
हो।
हो, त्यसलाई तपाईँले अगाडि फेरि ब्रेक गर्नुपर्छ, लास्टमा आउने भनेको यही हुन्छ है। तपाईँले त्यसलाई ब्रेक गर्दै जानुभयो भने 1 plus sin 2 theta upon cos 2 theta आउँछ।
आउँछ।
अनि त्यसलाई ब्रेक गर्दै जानुहुन्छ अनि बिस्तारै फेरि सल्भ हुँदै गएपछि लास्टमा यहाँ आउने चाहिँ यही हो। अब हेर्नुहोस् त यसलाई म चाहिँ यति हेरिसकेपछि केहीको फर्मुला दिमागमा याद आइरहेछ? यो भनेको
हो।
Cos 2A.
तपाईँको चाहिँ tan 45 plus 14 degree होइन,
हो, by one minus tan one.
हो।
हो कि होइन? यो पुरैलाई चाहिँ मैले tan 45 plus 14 degree लेख्न मिल्छ कि मिल्दैन?
हो।
tan plus B मिल्छ।
मिल्छ है। तपाईँहरूले आन्सर दिइसक्नुभयो। 45 प्लस 14 कति हुन्छ? tan 59 degree हुन्छ, हो।
हो।
हामीलाई tan 59 अप्सनमा दिएको छ,
Cos 31.
होइन।
अब tan 59लाई मैले चाहिँ tan 90 minus कति लेख्दा हुन्छ?
होइन।
हो, 31ले।
31।
31 डिग्री लेख्दा हुन्छ। Tan 90 minus 31 कति हुन्छ भनिदिनुहोस् न मलाई कुरु कुरु।
Cot 31।
cot 31।
Cot 31 degree हुन्छ हो। यो अप्सनमा छ कि छैन?
यो छ।
छ है।
छ, सेकेन्ड नम्बरमा।
हाम्रो एन्सर चाहिँ के हुन्छ? यही हुन्छ। बुझ्नुभयो?
सर, त्यो मेथडले कसरी बन्छ सर यो 1 plus sine 2 theta by cos 2 theta?
अब यसलाई तपाईँले रेसनलाइज गर्न जानुहोस्, रेसनलाइज गर्नुहोस्, त्यसपछि त्यसलाई सल्भ गर्नुहोस्, ए प्लस बीको होल स्क्वायरको फर्मुला चाहिँ युज गर्नुहोस् है। ल तपाईँलाई देखाउँछु म अहिले। हामीसँग के छ, रेसनलाइज गरेपछि के आउँछ? Cos 14 degree plus sine 14 डिग्रीको whole square आउँछ,
आउँछ।
डिभाइड बाई हो, डिभाइड बाई के आउँछ हामीसँग?
यो कस टु थिटा आउँछ।
कस टू थिटा आउँछ हो, 2 इन्टु 14 आउँछ हो कि होइन?
हो।
यो भनेको कति हो?
हो।
1 plus
2 sine sine
sine into 14 हो
हो।
अपन कस 2 इन्टु 14 हो।
ओहो।
हो।
हो। अब फेरि यसमा चाहिँ के गर्नु, साइन टू थिटाको फर्मुला लाउनुहोस् ट्यानमा युज गरेर, अनि कस थिटाको फर्मुला लाउनुहोस् चाहिँ ट्यानमा युज गरेर।
यस्तै म पनि गरेको थिएँ सर। यस्तै म पनि गरेको थिएँ, अनि लास्टमा मेरो 1 by cos 28 degree plus माथिमा tan 28 degree आयो, त्यसपछि सल्भै भएन।
1 by cos 28 degree होइन, अनि प्लस यहाँ चाहिँ तपाईँले tan 28 degree लेख्न सक्नुहुन्छ।
अँ।
यो मेथड तपाईँको च्याट जिपिटीले दिन्छ, ग्यारेन्टी दिन्छ।
अँ,
हो।
तर मैले यो आफ्नै मनले थिएँ।
हो कि होइन? हेर्नुहोस्, म चाहिँ
त्यो मैले सल्भ गरेको च्याट जिपिटी।
आफै कम्प्युटर इन्जिनियर हो। एआईलाई कसरी युज हुन्छ अनि एआईले कस्तो रिस्पोन्स दिन्छ त मलाई थाहा छ है।
तर मसँग प्रुफ छ, मैले कपीमा गरेको छु सल्भ।
ठिक छ, ठिक छ, तपाईँले कपीमा गर्नुभएको छ, तर यो एप्रोच जुन छ यो चाहिँ प्रायः जसो तपाईँलाई चाहिँ यो लामो प्रोसेस हो कि यसबाट नआउने कुरा होइन।
ती मेहनत
म यो चाहिँ भनिरहेको छैन कि यहाँबाट आउँदैन, यहाँबाट पनि तपाईँले चाहिँ प्रुफ पनि गर्नु होला। 9 क्लासमा सायद चाहिँ प्रुफ गर्नुभयो होला। यसलाई तपाईँले चाहिँ सल्भ गर्नुभयो भन्नुको अर्थ 1 plus sine A upon cos A जुन छ नि, यसलाई तपाईँले सल्भ गर्नुहुन्छ भने लास्टमा आउने चाहिँ कति हुन्छ? यही आउँछ, 1 plus tan A upon 1 minus tan A आउँछ कि आउँदैन?
हो। आउँछ, यही आउँछ।
आउँछ है। तपाईँले चाहिँ इक्जाममा प्रुफ पनि सोधे होला कि 9 क्लासको अप्सन म्याथमेटिक्समा।
उम्,
त्यसलाई म चाहिँ त्यत्रो किन प्रुफ गर्न जाउँ, तपाईँ मलाई भनिदिनुहोस् पहिला। जानु लामो गएर चाहिँ तपाईँलाई सजिलो चाहिँ कुन हुन्छ त्यो गर्ने हो।
होइन।
के भन्छ इन्ट्रान्समा तपाईँलाई त प्रुफ that सोधेको छैन है। सो युज क्विक मेथड, ठिक छ। यस्तो खालको क्वेसनमा चाहिँ हामीलाई हेर्नुपर्छ कि रेसनलाइज गर्दा सजिलो तरिकाले आउँछ कि मैले सिधै डिभाइड गर्दा पनि आइरहेछ त कि छैन?
छ।
आइरहेछ है। के इनकेस तपाईँले रेसनलाइजेसन मेथडले नै गर्नु छ भने म चाहिँ लास्टतिर इनकेस टाइम भ्यायो भने म त्यो मेथड पनि गरिदिन्छु। पहिला हाम्रो चाहिँ यो टपिक सकौँ है, ठिक छ।
हुन्छ।
नत्र म तपाईँलाई स्पेसली कपीमा सल्भ गरेर लङ मेथडमै चाहिँ तपाईँलाई सल्भ भएन, म त्यस्तै मेथडबाट सल्भ गरेर म तपाईँलाई पठाइदिन्छु पिक्चर, ठिक छ।
हस्। हुन्छ सर। सर, अनि म च्याट जिपिटीबाट गर्थेँ भने मेरो एन्सर निस्किहाल्थ्यो।
ए निस्किहाल्थ्यो,
म आधीमै अट्के। अँ, आधीमै अट्केर छोडिदिएँ।
ओके मैले ओके ठिक छ, आधीमा अड्केर छोड्नुभयो, राम्रो कुरा।
अनि तपाईँले कसरी
युज चाहिँ नगर्नुहोस्, इक्जाम दिने बेलामा इक्जाम दिनुहोस् है। त्यसको लागि I appreciate it.
हुन्छ सर।
AI use गर्नु भएन आन्सरको लागि। हामी नेक्स्टमा जाऊँ।
अँ।
यो क्वेसनको आन्सर के हुन्छ?
अम्,
एङ्गल बी फाइन्ड गर्न भनेको छ हामीलाई, ए र सी दिएको छ। हामीले एरिया अफ ट्रायङ्गल 5वटा पढाएको थियौँ, त्यसमध्ये एउटा यसमा युज गर्न मिल्छ कि मिल्दैन?
मिल्छ। Right angle triangle.
Anti.
10 18।
Okay, right angle triangle त भनिदिनु भयो, तर के यसको चाहिँ के हुन्छ फर्मुला चाहिँ के हुन्छ त्यो मलाई भन्नुहोस् त। यसको अर्थ चाहिँ के छ थाहा छ तपाईँलाई? एउटा ट्रायङ्गल मलाई दिएको छ,
हो।
दिएको
हो।
एबिसी ट्रायङ्गल छ। सी को अपोजिटमा चाहिँ के हुन्छ? स्मल सी हुन्छ। बी को अपोजिटमा स्मल बी हुन्छ, ए को अपोजिटमा स्मल ए हुन्छ हो।
हुन्छ।
हामीलाई दिएको छ यो एङ्गल फाइन्ड गर्नको लागि, यो एङ्गल मानौ ठिटा छ, ठिक छ।
हो।
र एरिया दिएको छ कति? एरिया अफ ट्रायङ्गल एबिसी कति दिएको छ हामीलाई?
90 90 cm square.
90 cm square दिएको छ। सिएमलाई अहिले बिर्सौँ है, ठिक छ। 90 दिएको छ हामीलाई, ओके। अब ट्रायङ्गलको एरिया जतिखेर हामीलाई दुईटा साइड र त्यो बिचको एङ्गल छ भने हामी के युज गर्छौँ? साइन ल याद छ?
हो, 1/2 sine theta कि AB into sine theta.
1 by 2 A into C into sine theta हो,
हो।
is equals to 90 degree. So sine थिटाको value कति हुन्छ? 90 इन्टु 2 हो कि होइन? डिभाइड बाई ए को भ्यालु कति? ए इन्टु सी हुन्छ यहाँ। भन्नु 90 into 2 divide by ए को भ्यालु कति हुन्छ? 10। सी को भ्यालु कति छ? 15.2 हो कि होइन? यहाँ हेर्दाखेरि तपाईँले के हेर्नुभयो? 180 upon 182 छ। That is probably कति हुन्छ? नियरली चाहिँ तपाईँलाई आउँछ कति? यसको एक्ज्याक्ट भन्नुभयो भने एक्ज्याक्ट भ्यालु तपाईँको आउँछ 0.98 है। यसलाई चाहिँ नजिकको भ्यालुमा 1 लिन मिल्छ, मिल्छ है, मिल्छ कि मिल्दैन?
हुन्छ।
So theta is equals to sine inverse 1, यसको भ्यालु कति हुन्छ हामीसँग?
हुन्छ।
90 डिग्री हुन्छ, हो कि होइन?
अँ।
अप्सन कहाँ छ? अप्सन ए छ। That is our correct answer. ठिक छ,
उम्,
अगाडि बढ्दा हुन्छ।
Sir.
अँ, हुन्छ।
एकैछिन है, 2 मिनट। के एउटा एक दुई मिनटमा आउँछु है म, हुन्छ? एक नम्बर है, 48मा चाहिँ के हुन्छ? यसको एन्सर भन्नुहोस् मलाई फुरु फुरु। 48मा चाहिँ के हुन्छ?
C C C C C number.
हेर्नु, हाइट एन्ड डिस्टान्सको क्वेसन छ। जस्तो सुकै भए पनि के आउँछ हामीसँग?
उम्,
यस्तो ट्रायङ्गल बन्छ, राइट ट्रायङ्गल ट्रायङ्गल बन्छ हो।
उम्,
एङ्गल अफ डिप्रेसन दिएको छ भने हामी एङ्गल यहाँ लिन्छौँ, हो कि होइन?
हो।
60 डिग्री दिएको छ।
यहाँ 12 आउँछ।
हाइट कति दिएको छ हामीलाई? 15 दिएको छ हो।
उम्,
हामीले निकाल्नु पर्ने के छ हेर्नु त? डिस्टान्स फ्रम the सिप यो निकाल्न भनेको छ। 60 छ भने 60को अपोजिट कति हुन्छ? हामीले के पढाएको छौँ? √3 हुन्छ हो।
सर।
तल के हुन्छ?
हो।
1 हुन्छ। हामीसँग के थाहा लाग्यो त? √3को भ्यालु हामीसँग 15 छ भने 1को भ्यालु कति हुन्छ?
15 divide by root 3.
15 divide by √3 हो। 15 डिभाइड बाई √3ले चाहिँ लेख्दाखेरि हामी चाहिँ के लेख्छौँ?
हो।
यहाँ गरौँ है। 15लाई चाहिँ 3 इन्टु 5 लेख्न मिल्छ अपन √3।
5 √3 लेख्छौँ।
3ले काट्यो भने √3 बाँकी रहन्छ भने सो कति आउँछ?
5 √3 आउँछ।
5 √3 हो कि होइन? That is option C हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ। नेक्स्ट गरौँ।
उम्, अँ।
सबैले बुझ्यो यो?
Yes sir.
अँ।
49 number question. ल यसको सल्युसन भन्नुहोस् मलाई। यसको मैले पढाउँदा ट्रिग्नोमेट्री पढाउँदाखेरि यस्तो खाले क्वेसनको मैले ट्रिक बनाएको थिएँ। तपाईँले त्यो युज गर्नुभयो कि यसलाई चाहिँ सल्भ गर्नुभयो रुट अन्डर राखेर? याद छ कसैलाई? यसको एन्सर के हुन्थ्यो मलाई भनिदिनुहोस् पहिला।
4 4/3 थियो सर।
4/3 3, very good, 4/3 नै हुन्छ। बट how साहिललाई हाँसो लागिरहेछ है। Why are laughing Mohammad साहिलज्यू?
हजुर दाइ।
किन हाँसिरहेछौ? मैले यहाँ जोक गरे हो।
होइन, मेरो म्युट थियो त, मैले हाँसेको छैन।
ओके, म च्याटमा देखिरहेको छु त इमोजी पठाएको,
ए ए, त्यो त अघि नैको, त्यो अघि नैको हो।
एकदम मजाले चाहिँ हाँसिरहेको छु है। अघि नै यो 7:25 7:25मा आएको, अहिले 7:34 भइरहेको छ। यो त मेरै क्लासको होइन।
हजुर, तपाईँको अघि नै तपाईँले भन्नुभएको थिएन कि च्याट जिपिटीले गर्दै एन्सर आउँछ भनेर, अनि त्यतिखेरको हो।
त्यसमा हाँस्ने कुन कुरा छ, तिमी पनि गर्छौ।
त्यो त म गर्छु।
अनि
होइन, तर तपाईँ हाँस्नु भएर हाँसेको हो कि।
ओके, 4 by 4 by 3 answer हुन्छ यसको। बट how हामीले के पढाएको थियौँ?
अँ।
Cosec theta plus cot theta is equals to x दिएको छ भने हामी चाहिँ के युज गर्छौँ? यो ट्रायङ्गल बनाउँछौँ, जुन ट्रायङ्गलमा थिटा कहाँ हुन्छ हाम्रो? यहाँ थिटा हुन्छ। यो भनेको 2x हुन्छ, यो भनेको एक्स स्क्वायर प्लस हुन्छ, प्लस 1 हुन्छ, यो भनेको एक्स स्क्वायर माइनस 1 हुन्छ। हो, याद छ यो कुरा?
त्यो जुनमा नि युज गर्न मिल्छ।
उम्,
नो, सेक टेनको केसमा चाहिँ मैले छुट्टै बनाएको थिएँ, कसेक कटको केसमा मैले छुट्टै बनाएको थिएँ। एकचोटि नोट्सलाई पल्टाउनुहोस्, नोट्सलाई रिभ्यू गर्नुहोस् है।
ए अँ हो।
कसेक कट छ भने ट्रायङ्गलमा यस्तो हुन्छ, सेक टेन छ भने यो चाहिँ यहाँ जान्छ, यो भनेको यहाँ आउँछ, हो कि होइन?
हो।
है, यस्तो छ भने यसमा तपाईँले प्रुफ गर्न सक्नुहुन्छ। कसेक प्लस कट दिएको छ भने यसबाट चाहिँ युज गर्नुहोस्, तपाईँको एन्सर चाहिँ एक्स आउँछ कि थ्री जेसुकै होस् एक्सको भ्यालु चाहिँ यहाँ आउँछ भने यो केसमा मैले एक्स राखेको छु। अब तपाईँलाई के भनेको छ? कट थिटाको भ्यालु के हुन्छ? कट थिटाको भ्यालु के हुन्छ? हामीलाई के थाहा छ? बी बाई पी हुन्छ, हो। बी भनेको यहाँ के छ? एक्स स्क्वायर माइनस 1 छ। पी भनेको कति छ? 2x छ। एक्सको भ्यालु के दिएको छ हामीलाई? 3 दिएको छ क्वेसनमा।
हो।
उम्,
थ्रीको square minus 1 upon 2 into 3, that is 9 minus 1 भनेको 8, 2 into 3 6। Solve गरेपछि कति आउँछ? रिड्युस गरेपछि 4 बाई 3। सजिलो थियो,
अँ थियो।
लामो मेथड त छैन सल्भ गर्नलाई।
होइन।
छैन छैन।
हेर्नुहोस् है, मैले चाहिँ क्लासमा पढाएको कुराहरू चाहिँ यहाँ टक्राइरहेछ, आइरहेछ, इक्जाममा पनि आइरहेछ। मैले हावातालमा पढाएको होइन। त्यसलाई तपाईँले रिभाइज गर्नु हुँदैन, त्यो ट्रिक्सहरूलाई फलो गर्नु हुँदैन भने त्यो तपाईँहरूको गल्ती हुन्छ है। त्यतिखेर न तपाईँले इन्स्टिट्युटलाई ब्लेम गर्न मिल्छ न टिचरलाई ब्लेम गर्न मिल्छ है। त्यही भएर पढाएको कुरालाई चाहिँ यहाँ मात्रै लेक्चरमा अटेन्ड गरेर हुँदैन, रिभाइज चाहिँ गर्नुपर्छ, बुझ्नुभयो? एकचोटि आइसक्यो मलाई एन्सर म याद गरिहाल्छु है, त्यसरी हुँदैन।
अँ।
किन? कहिले काहीँ यो 3को ठाउँमा 5 दिइहाल्छ, त्यतिखेर फेरि झुकिनुहुन्छ। कहिले काहीँ ठुलो नम्बर दिइदिन्छ, के गर्नु त्यतिखेर? सल्भै गर्न मिल्दैन ट्रेडिसनल मेथडले गरे पनि टाइम कन्ज्युमिङ हुन्छ। ओके, नेक्स्टमा जाउँ। ल,
अँ।
यसको एन्सर मलाई भनिदिनुहोस्, के भनेको छ? Diagonals of a parallelogram along the lines. यो त म त्यस्तै देखिरहेको छु, दुइटै लाइन्स चाहिँ पर्पेन्डिकुलर होइन? हेर्नुहोस् त, दुइटै लाइनलाई चाहिँ हेर्ने अब्जर्भ गर्ने बित्तिकै, मैले त हेर्ने बित्तिकै थाहा पाइहालेँ पर्पेन्डिकुलर छ। कसरी? Plus 5y is equals to 7 छ, अर्को भनेको 10x minus 4y is equals to कति छ? 8 छ। यसलाई चाहिँ मैले 2 कमन लिएँ भने कति हुन्छ? यो 5x हुन्छ माइनस 2y हुन्छ is equals to 4। हामीले कन्सटेन्टले मतलबै छैन। हेर्नुहोस् त, यहाँ दुइटैको कोफिसियन्ट चाहिँ इन्टरचेन्ज भएको छ, 5 र 2 भएको छ र एउटाको चाहिँ साइन चेन्ज भएको छ, हो कि होइन?
हो।
यो कुन केसमा हुन्छ? पर्पेन्डिकुलर केसमा हुन्छ।
रोम्बस।
जुनसुकै प्यारालोग्राममा चाहिँ यदि डायगोनल चाहिँ पर्पेन्डिकुलर भएको चाहिँ कुन एउटा मात्रै छ, यो अप्सन दिएको मध्ये रोम्बस हो कि होइन? रेक्टेङ्गलमा के हुन्छ?
उम्,
120 डिग्री र 60को एङ्गल बनाउँछ डायमिटरले। स्क्वायरमा पनि त्यस्तै हुन्छ हो। स्क्वायरमा चाहिँ के हुन्छ? 90को एङ्गल बनाउँछ त्यसले? बनाउँदैन।
डिग्री बनाऊ।
साइक्लिक क्वाड्रिलेटरलको चाहिँ कुरै आएन। रोम्बसमा मात्रै के हुन्छ? Diagonals are perpendicular. So option D हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ। Perpendicular lines, rhombus has diagonals perpendicular to each other हो।
अँ। हो।
Okay, next question.
फुरुफुरु एन्सर भन्नुहोस्, यसको के हुन्छ? यसलाई कसरी सल्भ गर्नुभयो त्यो मलाई एप्रोच बेला भन्नुहोस्। यसलाई सल्भ गर्नु तपाईँहरूले के गर्नु? एरिया दिएको छ, दुईवटा भर्टिसेस दिएको छ, थर्ड भर्टेक्स चाहिँ यहाँ लाइ गर्छ भने तपाईँहरूले के गर्नुभयो? थर्ड भर्टेक्स पत्ता लगाउनु भयो? सल्भै गर्नु भएन?
मलाई त आएन।
आएन है?
गरेछु सर।
आयो कि आएन?
एरिया निकाल्नु।
एरिया निकाल्नु भयो। Very good, very very good. हामीसँग लाइन के दिएको थर्ड भर्टेक्सको लागि? Y is equals to x plus 3 दिएको छ भने y minus x equals to 3 हामीसँग इक्वेसन छ। यो इक्वेसन सेटिस्फाई गर्ने चाहिँ थर्ड भर्टेक्स होइन हो कि होइन? किन लाइन दिएको छ भने त्यो पोइन्ट म त्यसको लागि निकाल्छु भने पक्कै पनि त्यो पोइन्टले त्यो इक्वेसनलाई सेटिस्फाई गर्छ है।
हुन्छ।
भने अप्सन फर्स्ट हेर्नु त 1/2 3/2, वाइको ठाउँमा 3/2 छ।
अँ,
फर्स्ट अप्सनको लागि हेर्नुहोस् त 3/2 छ हो, माइनस 1/2 गरेपछि हामीसँग आउँछ 2/2, that is 1। हाम्रो इक्वेसन सेटिस्फाई गर्यो त? गरेन।
गरेन।
गर्यो? गरेन। 2 नम्बर अप्सन हेर्नुहोस्, y minus x भन्नुको अर्थ 13/2 माइनस कति छ 7/2 भन्नुको अर्थ 6/2 आउँछ, that is 3।
गरेन।
Satisfy गर्यो गरेन?
अँ,
गर्यो।
गऱ्यो।
गर्यो।
अप्सन बी हाम्रो मिलिसक्यो। अर्को पनि हेर्नुहोस्, 7 माइनस 5 भनेको 2/2 हुन्छ यो केसमा। अप्सन सीमा पनि हेर्नुभयो भने 7/2 minus 5/2 that is 2/2 हो, that is equals to 1। यो पनि सेटिस्फाई गरेन। अप्सन 4 पनि हेर्नुहोस् कति छ, 3/2 माइनस 1 छ। 3/2 माइनस 1 हेर्नुभयो भने कति हुन्छ? 3/2 माइनस 2/2 भनेको कति हुन्छ? 1/2 हुन्छ। यो पनि सेटिस्फाई गरेन हो।
1/2। हुन्छ।
एउटा मात्रै सेटिस्फाई के गर्दैछ? Option B. Option be हाम्रो चाहिँ के हुन्छ? करेक्ट एन्सर हुन्छ।
गरेन।
सजिलो छ, के सल्भ गर्नु पर्यो?
होइन।
परेन है। ओके, नेक्स्ट क्वेसनमा जाऊँ।
Yes sir.
52 number. ल यसको लागि भन्नुहोस्, तपाईँहरूले यसलाई फ्याक्टराइज गर्नुभयो होला हो? पोइन्ट अफ इन्टरसेक्सन निकाल्न फ्याक्टराइज गर्नुभयो? कोही बोल्दैन आज, के छ टेस्ट राम्रो गएन कि आजको म्याथ सेक्सन?
गयो।
गयो है।
उम्,
पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने चाहिँ मसँग दुईटा मेथड छ, तिनवटा, खासमा तिनवटा छ। एउटा मेथड जुन तपाईँहरू युज गरिराख्नु भएको छ, यसलाई फ्याक्टराइज, यो क्वेसन, यो इक्वेसनलाई फ्याक्टराइज गर्ने होइन, यसलाई चाहिँ फ्याक्टराइज गर्नुहोस्।
उम्,
फ्याक्टराइज गरिसकेपछि के गर्ने? इक्वेसन निकाल्ने, दुईवटा इक्वेसनलाई सल्भ गर्ने, सल्भ गरेपछि के गर्ने? पोइन्ट अफ इन्टरसेक्सन निकाल्ने, ठिक छ। अर्को चाहिँ के छ, यदि मसँग ax square plus 2hxy plus by square plus अरू के हुन्छ अब यहाँ अगाडि जेनरल इक्वेसनमा
अँ।
2gfx, 2gh,
2gx plus 2fy plus c is equal to 0.
2gx plus 2fy plus
2fy।
2fy C is equal C C.
c is equals to 0। यदि यस्तो इक्वेसन छ भने पोइन्ट अफ इन्टरसेक्सनको फर्मुला के हुन्छ थाहा छ तपाईँहरूलाई? डाइरेक्ट फर्मुला थाहा छ?
छैन।
होला, लेख्नुहुन्छ भने।
BG minus FH upon h square minus AB, एक्सको ठाउँमा भयो, वाइको ठाउँमा भनेपछि AF minus GH divide by h square minus AB। यो हाम्रो के हुन्छ? पोइन्ट अफ इन्टरसेक्सनको फर्मुला हुन्छ। त्यो दुईटा लाइन रिप्रेजेन्ट गर्यो भने ओके, डाइरेक्ट फर्मुला युज गर्न मिल्छ।
त्यो पढेको छैन।
पढ्नु भएको छैन, आज पढ्नु भयो नि त, अब पढेको छैन भन्न मिल्दैन है।
पढेको थिएन। अँ।
यो हाम्रो त फर्स्ट एप्रोच थियो। यो चाहिँ के थियो? यो भनेको फर्स्ट एप्रोच थियो। तपाईँहरू डेरिभेटिभ पढिसक्नु भएको छ है?
Yes sir.
अँ, तपाईँले नै पढाउनु भएको छ।
मैले नै पढाएको छु, त्यो मलाई याद छ। तपाईँहरूले पढ्नु भएको छ कि छैन त्यो सोध्दैछु कि, मैले त पढाएको छु, तपाईँहरूले पढ्नु भयो कि भएन?
पढेछु सर।
है, पढ्नु भएको छ। अब त्यसमा अलिकति म मोडिफाई गर्छु। हामीले चाहिँ जुन मैले क्लास टाइम पनि भनेको थिएँ, यसपछि पार्सियल डेरिभेटिभहरू पनि हुन्छ, हो कि होइन? त्यसको अलिकति मैले अलि यसमा कन्सेप्ट युज गर्दाखेरि मलाई चाहिँ मेथड के हुन्छ धेरै सजिलो हुन्छ।
उम्,
कसरी हेर्नुहोस् है, पार्सियल डेरिभेटिभमा हामी चाहिँ के गर्छौँ, अलिकति इन्साइट मात्रै दिँदैछु है। पार्सियल डेरिभेटिभ छ भने यदि मलाई एक्सको रिस्पेक्टमा पार्सियल डेरिभेटिभ निकाल्नु पर्ने छ भने के को रिस्पेक्टमा? एक्सको रिस्पेक्टमा निकाल्नु पर्ने छ भने all other except x are constant. ठिक छ? एक्सको रिस्पेक्टमा निकाल्यो भने एक्स बाहेक बाँकी जति पनि छ नि त्यो हाम्रो लागि चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। ठिक छ? र यदि मैले चाहिँ वाइको रिस्पेक्टमा निकाल्नु पर्यो भने चाहिँ के हुन्छ?
अँ।
All other except y are constant. हामी यो चाहिँ एज्युम गरेर अगाडि बढ्छौँ। ठिक छ? अब निकालौँ त, हामीसँग इक्वेसन के दिएको छ? 3x square minus 7xy plus 2y square plus 9x plus 2y minus 12 is equals to 0 छ, हो कि होइन? हामी सबभन्दा पहिला के गर्छौँ?
उम्,
एक्सको रिस्पेक्टमा डेरिभेटिभ गर्छौँ, पार्सियल डेरिभेटिभ गर्छौँ भन्ने वाइ भएको सबै टर्म के हुन्छ हाम्रो? कन्स्ट्यान्ट हुन्छ। र हामीलाई के थाहा छ? कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ, हो कि होइन?
अँ।
मात्रै वाइ भएको चाहिँ के छ? एउटा यो टर्म छ, यो पनि जिरो भयो, यसको डेरिभेटिभ जिरो, यसको डेरिभेटिभ के भयो?
उम्,
जिरो भयो, भयो है।
हो।
यो त आफैमा कन्स्ट्यान्ट छ, यसको डेरिभेटिभ जिरो हुन्छ, हुन्छ हो। अनि के के बाँकी रह्यो?
उम्,
3x square, 7xy र 9x यति बाँकी रह्यो। 3x स्क्वायरको डेरिभेटिभ कति एक्सको
उम्,
उम्।
रिस्पेक्टमा? 6x
हो।
हो, माइनस 7 र वाइ त हामीसँग कन्स्ट्यान्ट छ, छ कि छैन?
हो।
एक्सको रिस्पेक्टमा गर्दैछु भने यो 7 त कन्स्ट्यान्ट छँदैछ, वाइ पनि हाम्रो लागि के हुन्छ? कन्स्ट्यान्ट नै हुन्छ कि हुँदैन? हुन्छ है।
हुन्छ।
7y constant भयो। एक्सको डेरिभेटिभ के? 1 नै हुन्छ,
हो।
हो। मैले 1 लेखिनँ यहाँ, यति मात्रै लेखेँ, ठिक छ। प्लस 9 एक्सको केसमा हेर्नुहोस् त, 9 त कन्स्ट्यान्ट छ, एक्सको डेरिभेटिभ कति हुन्छ?
उम्, वान।
1 हुन्छ, 1 लेख्नु परेन। Is equals to 0। एउटा हामीसँग इक्वेसन आइसक्यो, एउटा फर्स्ट लाइनको इक्वेसन आइसक्यो, ठिक छ। बुझ्नुभयो
हो। यस सर।
है? यदि मैले यसलाई चाहिँ एफ भनेको छु भने यहाँ एफ लेखिदिउँ है। डबा एफ बाई डबा एक्स is equals to के भयो हामीसँग? 6x minus 7y plus 9 is equals to 0 आयो। यो हाम्रो चाहिँ के भइदियो त? एउटा इक्वेसन चाहिँ हामीसँग आइसक्यो। त्यस्तै अब के गरौँ? डबा एफ बाई डबा वाइको रिस्पेक्टमा गरौँ। वाइको रिस्पेक्टमा गर्ने बेलामा हेर्नुहोस् त के हुन्छ हामीसँग? वाइ छ है। वाइको रिस्पेक्टमा गएर हेर्ने बेलामा हामीसँग एक्स भएको जति पनि टर्म छ सबै जिरो हुन्छ कि हुँदैन? यो टर्म पनि जिरो हुन्छ, हुन्छ कि हुँदैन? हुँदैन। यो पनि जिरो, यो कन्स्ट्यान्ट
हुन्छ।
हुन्छ।
पनि जिरो। हामीसँग वाइ भएको तिनवटा मात्रै बच्यो।
अँ।
हो।
7xy को माइनस अगाडि भने माइनस हालिदिनुहोस्। 7xy को डेरिभेटिभ के एक्स वाइको रिस्पेक्टमा?
उम्,
एक्स छ, 7x त कन्स्ट्यान्ट छ, वाइको डेरिभेटिभ 1 हो।
हो। हो।
उम्,
माइनस 2y स्क्वायरको चाहिँ के हुन्छ? 2 इन्टु 2 4y हो।
उम्, हो, ठिक छ।
2y को डेरिभेटिभ के हुन्छ वाइको रिस्पेक्टमा? 2 नै हुन्छ, वाइको त 1 भइहाल्यो, हो कि होइन?
हुन्छ।
Is equals to 0। हाम्रो अर्को लाइन आइसक्यो। जुन दुईटा लाइनले चाहिँ त्यो इक्वेसन बनेको थियो त्यो दुईटा लाइन हामीसँग आइसक्यो। यो दुईटालाई मल्टिप्लाई गर्नु, ठ्याक्कै यही इक्वेसन आउँछ, यही इक्वेसन आउँछ। अब के गर्ने त? हामी दुईटा इक्वेसनलाई सल्भ गरिदिनु। सल्भ गर्नु तपाईँको तरिका थाहा छ, के हुन्छ? फर्स्ट स्टेप यो जाने। ल मैले चाहिँ छुट्टै पहिला लेख्छु।
उम्,
लिनियर इक्वेसन सल्भ गर्न मैले सर्टकट बनाएको छु है कि छैन? 6x minus 7y is equals to 9 छ भने उतापट्टि माइनस 9 हुन्छ,
shortcut पनि भन्नुभयो सर। उम्,
minus 7x minus 4y 2 छ भने उतापट्टि माइनस 2 हुन्छ हो।
हुन्छ।
एक्सको लागि हेर्दाखेरि, के को लागि? एक्सको लागि हेर्दाखेरि हामीसँग के हुन्छ? यहाँ चाहिँ के गर्ने? 6 इन्टु माइनस 4 हो। फर्स्ट स्टेप त्यो हुन्छ, त्यसपछि सेकेन्ड स्टेप यो हुन्छ। 6 इन्टु माइनस 4 कति? माइनस 24 हो, हो कि होइन?
मल्टिप्लाई त आउँछ नि त, यसमा त हो भन्न मिल्छ नि त।
हो।
त्यसपछि के हुन्छ? -7 इन्टु -7 कति हुन्छ? -40, +49 हुन्छ अनि +49।
49। हो।
ठिक छ।
हो।
मैले 4 वाईको केसमा मिस्टेक गरेको थिएँ,
अँ।
+4 वाई हुनुपर्ने होइन? हेर्नुहोस् त, +2 वाई स्क्वायर छ, हो कि होइन हामीसँग? मैले -2 वाई स्क्वायर लेखेको छु, कसैले भन्दैन कोही। यहाँ प्लस छ, हो कि होइन? अनि यहाँ पनि प्लस हुन्छ, अनि अर्को केसमा चाहिँ कहाँ प्लस हुन्छ? यहाँ नै प्लस हुन्छ, अनि यो माइनस चाहिँ हुँदैन है। ठिक छ। 24 minus 49 is equals to हामीसँग के आयो? सरी, एक्स हुन्छ यहाँ is equals to. अब चाहिँ के युज हुन्छ हामी गर्छौँ यो -2, रोक्नुहोस् है, मैले चाहिँ रेडले चेन्ज गरिदिन्छु। -2 इन्टु 6 कति हुन्छ?
-12।
ए सरी है, फर्स्ट स्टेपको लागि चाहिँ यसरी भयो भने सेकेन्ड स्टेपमा कहाँ जान्छ? सेकेन्ड स्टेपमा भनेको यो जान्छ, +4 इन्टु -9 कति?
माइनस 36।
-36 हो। त्यसपछि फेरि -2 इन्टु -7 कति हुन्छ?
हो।
प्लस 14, अनि
14।
हो, प्लस 14।
माइनस गरेपछि -14 हो। अनि एक्स is equals to हामीसँग के आयो? यसको भ्यालु कति हुन्छ? -36 माइनस 14 भनेपछि -50 भयो। यतापट्टि कति भयो?
सर, माइनस कहाँबाट आयो?
माइनस, यो माइनस। हामी चाहिँ के गर्छौँ?
अँ।
एउटा नम्बर अनि माइनस अर्को नम्बर मल्टिप्लाई गरेको नम्बर होइन?
हो।
-9 इन्टु 4 चाहिँ कति हुन्छ यहाँ? 36, -36 भयो। माइनस त हाम्रो चाहिँ फर्मुलामै छ। -7 इन्टु -2 कति? +14 भनेको +14 यहाँ आयो, त्यही लेखाएको छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
भएन।
आज खै इन्टरेक्सन चाहिँ भइरहेको छैन, बोर भइरहेछ।
त यो अर्कै स्टेप छ नि, त्यसैले म बुझिरहेको छैन।
तपाईँहरू चाहिँ नर्मली जुन सल्भ गर्नुहुन्छ नि यो इक्वेसनलाई, यो दुइटाले चाहिँ त्यसरी नै सल्भ गर्नुहोस्, आएको पोइन्ट चाहिँ हाम्रो आन्सर हुन्छ। बुझ्नुभयो? जरुरी छैन कि तपाईँ ट्रिक्स नै युज गर्नुहुन्छ, ठिक छ? मलाई चाहिँ सर्टकट यो मेथड लाग्छ, त्यही भएर म यसलाई युज गर्छु। ओके, is equals to कति?
हस् सर।
2 आउँछ। एक्स इक्वल्स टु 2 कहाँ दिएको छ हामीले अप्सनमा हेर्नुहोस् त, अप्सन एमा मात्रै हो।
14।
हो,
हो।
यसबाट तपाईँले वाइको भ्यालु पनि निकाल्न सक्नुहुन्छ।
यस सर।
वाइको भ्यालु कसरी निस्किन्छ? वाइको भ्यालुको लागि हामी चाहिँ के युज गर्छौँ? एउटा यो भ्यालु युज गर्छौँ, अर्को यो भ्यालु युज गर्छौँ। 6 इन्टु 2 भनेको 12 भनेको
सर, अनि एसको भ्याल्यु त्यसमा इक्वेसनमा राख्दा हुँदैन? त्यही 6s minus 7 y is equal to minus.
हुन्छ हुन्छ हुन्छ, त्यहाँ त्यसो राखे पनि हुन्छ। तपाईँले एक्सको भ्यालु त्यहाँ राखे पनि हुन्छ। मैले चाहिँ वाइको लागि मैले के गर्छु, जे एक्सको चाहिँ कोफिसियन्ट थियो पहिलाको त्यही हाल्छु, भनेको -25 म यहाँ हाल्छु। यो जुन ट्रिक म युज गर्दैछु त्यो ट्रिक, त्यो चाहिँ मेथडले। यतापट्टि चाहिँ के हुन्छ, 6 इन्टु -2 भनेको -12, अनि -7 इन्टु -9 कति हुन्छ हामीसँग? -63 हुन्छ हो। -7 -9 भनेको 63 पोजिटिभ आयो, बिचमा फर्मुलामा हाम्रो चाहिँ के हुन्छ? माइनस हुन्छ। अनि why is equals to कति हुन्छ यो? -75 upon -25, that is equals to 3। 2, 3 हाम्रो के आयो? एन्सर आयो। त्यही छ अप्सन एमा है।
छ।
बुझ्नुभयो गरेको कि त यो फर्मुला युज गर्दा पनि भयो।
अँ, बुझेँ।
सिम्पली यो फर्मुला याद छ भने त्यसलाई युज गरिदिनुहोस्, याद छैन भने पार्सियल डेरिभेटिभ निकाल्नुहोस्, दुईवटा इक्वेसन आउँछ, त्यसलाई सल्भ गरेर चाहिँ तुरुन्तै निकाल्न मिल्छ है। ठिक छ, अगाडि बढ्दा हुन्छ।
हस्।
Okay, 53 number, यसको एन्सर के हुन्छ?
Yes sir.
तपाईँले सर्कलको इक्वेसन निकाल्नुभयो, यसबाट सेन्टर रेडियसहरू निकाल्नुभयो हो कि आएन यो पनि? के छ आज तपाईँहरूलाई भोक लागेको छ कि बोल्न मन गरेको छैन? सबैले माइक अफ गरेर बस्नु भएको छ।
मेरो अन छ सर।
ओके, आँचल शाह क्लासमा हुनुहुन्छ?
Yes sir.
यसको एन्सर के हुन्छ?
थाहा छैन।
सल्भ गर्नुभएको थियो टेस्ट दिने बेला?
आएन।
आएन। के आएन भने केही छैन, अहिले सिकौँला, तर बोल्नु पर्यो है। Okay, Manoj Shah, Manoj Shah.
Yes sir.
Answer निकाल्नु भएको थियो यसको?
सर आज म टेस्ट दिए छैन।
आज टेस्टै दिनुभएको छैन। Very good. Angel Limbu.
Yes sir.
लाइनै थिएन।
यसको एन्सर निकाल्नु भएको थियो टेस्ट दिने बेला?
मेरो त आन्सरै यहाँ अप्सनभन्दा बाहिर आएको थियो।
के एन्सरै अप्सनभन्दा बाहिर आएको थियो? केही छैन, अहिले चाहिँ सिकौँला। ओके, धेरै जसोले तपाईँहरूलाई चाहिँ अलि यसमा प्रब्लम आएको छ। हेर्नुहोस् है, सर्कल दिएको छ, एउटा सर्कलको इक्वेसन छ, cuts and intercept on y axis. Y axis intercept भन्नुको अर्थ के भयो? यो वाइ एक्सिसमा कतै पोइन्टमा काटेको छ त्यो circle.
S is equal to zero हुन्छ।
X equals to 0 हुन्छ भने ओके, why एक्सिसमाथि चाहिँ काटेको छ भने एक्सको भ्यालु चाहिँ के हुन्छ?
एसको value जिरो।
0 हुनु पर्यो, हो कि होइन?
अँ।
यहाँ हामीसँग इक्वेसन के छ? X square plus y square plus 4x minus 7y plus 12 equals to 0 छ। एक्स इक्वल्स टु भइसकेपछि पुट गरिदिनुहोस् न x equals to 0।
अँ।
X equals 0 हालिसकेपछि के हुन्छ? यो 0, यो 0 हो, बाँकी के रह्यो हामीसँग?
अँ।
Y square minus 7y plus 12 is equals to 0, यही बाँकी रह्यो। यसको फ्याक्टर चाहिँ के हुन्छ?
अँ।
माइनस प्लस छ भने चेन्ज केमा हुन्छ यो? तपाईँहरूलाई क्वाड्रेटिक इक्वेसन पाउँदाखेरि भनेको थिएँ नि मैले, 12 छ यहाँ, 12 इन्टु 1
प्लस प्लस। हो।
उम्,
कति? 12 नै हुन्छ हो। यसको फ्याक्टर एड गरेर मलाई के निकाल्नु पर्ने? 7 निकाल्नु पर्ने छ भने म के गर्छु?
3 4
4 र 3 हो।
3 4 4
साइन चाहिँ के हुन्छ? यहाँ माइनस छ भने यहाँ प्लस भइदिन्छ, पछाडिको पनि चेन्ज हुँदैन
अँ।
प्लस यहाँ पनि हो।
भने प्लस प्लस भयो, हो कि होइन? हामीसँग के आयो? Y is equals to 4, 3 आयो।
अँ।
आयो। भन्नुको अर्थ y को भ्यालु चाहिँ 4मा काटिरहेछ र 3मा काटिरहेछ, हो कि होइन?
हो।
दुइटैको बिचको डिस्टान्स हाम्रो इन्टरसेप्ट हो कि होइन?
हो, वान हुन्छ।
हामीसँग के आयो? एउटा कोअर्डिनेट आयो 0, 4, अर्को कोअर्डिनेट आयो 0, 3, हो कि होइन?
3, 0। सो दुइटैमा जिरो कमा ए अँ।
Why coordinate छ नि त दुइटै, छैन?
अँ। यस।
दुईटा पोइन्टमा काटेको छ भने why coordinate छ दुइटै 0, 4 र 0, 3। हामीसँग के आयो? कोअर्डिनेट्स आयो। दुइटै बिचको डिस्टान्स निकालिदिनुहोस्, root under 4 square, sorry 4 minus 3 को whole square, root under 4 minus 3 को के होल स्क्वायर, that is कति आउँछ हाम्रो भ्यालु? 1 आयो। सो हाम्रो आन्सर चाहिँ के भयो? 1 भयो। यसमा के गाह्रो छ?
वान। छैन।
बुझ्नुभयो सबैले?
Yes sir.
सजिलो छ है,
यस सर, धेरै।
धेरै सजिलो छ। ओके, 54 नम्बरको एन्सर भन्नुहोस् मलाई खुरु खुरु।
क्वेसन।
यसको एन्सर हुन्छ 0, याद राख्नुहोस् है, ठिक छ।
अँ।
यसको एन्सर चाहिँ के हुन्छ? 0 हुन्छ। च्याटमा चाहिँ के इमेज पठाउन मिल्छ हामीले?
मिल्छ।
अँ, मिल्छ।
मिल्छ है। त्यसो भए म चाहिँ तपाईँहरूलाई एउटा च्याटमा एउटा इमेज पठाइरहेको छु, त्यो हेर्नुहोस् है सबैले अहिले हेर्नुहोस्।
यस।
हुन्छ।
Saint Xavier's SS notes dot PNG sequence and series. Okay, ल गयो, च्याटमा छ, हेर्नुहोस् त
अँ, आयो।
आयो सर।
सबैले डाउनलोड गर्नुहोस् र सिक्वेन्स एन्ड सिरिजमा केही टिपिकल क्वेसन्सहरू आउँछ, त्यसको बारेमा मैले नोट्स चाहिँ बनाएको छु है, त्यो नोट्स तपाईँहरूले यसबाट हेर्नुहोस्, ठिक छ। फर्स्ट नम्बर पोइन्टमा के छ?
Yes.
If pth term, same question छ हाम्रो फर्स्ट नम्बर पोइन्टमा, हेर्नुहोस् त,
ए यस सर, सेम छ।
छ भने के हुन्छ? 0 हुन्छ, ठिक छ। थर्ड नम्बर पोइन्ट पनि फ्रिक्वेन्टली सोधेको एन्सर हो, क्वेसन हो है।
अँ,
मैले चाहिँ आफ्नो बेलामा नाइन्टी यो के भन्छ 11को इन्ट्रान्स दिने बेलामा यो 1 नम्बर र 2 नम्बर क्वेसन छ नि, 1 नम्बर र 2, यो थर्ड 1 नम्बर पोइन्ट 3 नम्बर पोइन्ट जुन यो नोट्समा दिएको छ, हरेक इन्ट्रान्समा मलाई सोध्थ्यो कि इन्टेलमा मैले ब्रिज कोर्स गराएको थिएँ त्यो टाइममा। हरेक इन्ट्रान्समा दुईवटा क्वेसनबाट एउटा न एउटा आउँथ्यो र मेरो चाहिँ सधैँ बिग्रिन्थ्यो त्यो क्वेसन डेली। किन? रिसोर्समा पनि थिएन, नोट्स पनि थिएन, अनि यो कसरी जिरो हो थाहा लागिरहेको थिएन कि, बुझ्नुभयो? जहिले बिग्रिन्थ्यो। अहिलेसम्म मलाई याद छ कि यसको आन्सर जिरो हुन्छ, यसको answer minus m plus n हुन्छ। ठिक छ, तपाईँहरू पनि याद गरिराख्नुहोस् है। अप्सन सी हाम्रो के हुन्छ?
भइहाल्यो यस सर।
जिरो हुन्छ है। 55 नम्बर एन्सर क्वेसन हेर्नुहोस् अब, यसमा म टिक लगाइदिन्छु। नेक्स्ट गरौँ
यस।
Yes sir.
है। यसको एन्सर त तपाईँलाई थाहा होला,
B is equal to C हुन्छ।
युनियन पनि बराबर छ, इन्टरसेक्सन पनि बराबर छ भने सेटै बराबर हुनु पर्यो, हो कि होइन?
Yes sir.
हो।
B is equals to C. Next गरौँ। ल यसको भन्नुहोस् मलाई,
बाइजेक्टिभ।
इन्जेक्टिभ भनेपछि के हुन्छ? इन्जेक्टिभको अर्थ के हुन्छ? धेरैलाई कन्फ्युजन हुन्छ यो इन्जेक्टिभ सर्जेक्टिभमा। वान टु वान फङ्सन, एउटा प्रि इमेजको एउटा मात्रै इमेज हो कि होइन? अर्को के दिएको छ हामीलाई? सर्जेक्टिभ दिएको छ।
सर्जेक्टिभ।
सर्जेक्टिभ भनेपछि के हुन्छ? अन टु फङ्सन हुन्छ। अब अन टु फङ्सनको अर्थ के हुन्छ? No elements
दुईटाको एउटा इमेज।
left in codomain.
Sir अनि दुईटा दुईटा एलिमेन्टको एउटा इमेज हुँदैन यसमा सर्जेक्टिभमा?
हुन सक्छ, हुन सक्छ, दुईटा इमेजको एउटा एलिमेन्ट चाहिँ हुन सक्छ, तर खासमा चाहिँ सर्जेक्टिभको के त्यो के भन्छ डेफिनेसन हुन्छ भन्दाखेरि हाम्रो कोडोमेनमा चाहिँ जति पनि इमेजहरू छ त्यसको चाहिँ डोमेनमा एउटा न एउटा इमेज हुनै पर्यो। भन्नुको अर्थ कोडोमेनमा चाहिँ केही छुट्नु भएन, बुझ्नुभयो? त्यो केसमा मात्रै के हुन्छ, हामी त्यसलाई अन टु फङ्सन भन्छौँ।
Yes sir.
यो जुन गिभेन फङ्सन त्यसलाई हेर्नुहोस् त, एक्सको ठाउँमा मैले 1 हालेँ भने मेरो 2 आउँछ, 3 हाल्यो भने अर्को आउँछ, 4 हाल्यो भने अर्को आउँछ। भनेको एक्सको भ्यालुलाई मैले चेन्ज गर्दै जाँदा अर्को अर्को भ्यालु तर एउटा मात्रै आइरहेछ कि छैन? एउटाको लागि एउटा मात्रै आइरहेछ हो।
हो।
अनि इन्जेक्टिभ पनि भयो। र के कुनै पनि भ्यालु मेरो कोडोमेनमा छुट्छ त? मैले नेचुरल नम्बरमा जेसुकै राखेँ भने कोडोमेनमा मैले जेसुकै भ्यालु हालिदिएँ वाइको भने के त्यसको लागि 1 भ्यालु छैन? छ कि छैन? त्यसबाट एक घटाएपछि डोमेनमा आउँछ कि आउँदैन? आउँछ है।
आउँछ।
सो दुइटै हुने भयो, इन्जेक्टिभ पनि हुने भयो, सर्जेक्टिभ पनि हुने भयो भने हाम्रो चाहिँ एन्सर के हुन्छ? दुइटै छ भने हामी त्यसलाई के भन्छौँ? बाइजेक्टिभ भन्छौँ, जसको हामी इन्भर्स निकाल्न सक्छौँ, हो कि होइन? सो अप्सन D हाम्रो के हुन्छ?
Yes.
बाइजेक्टिभ हाम्रो एन्सर हुन्छ। अगाडि जाउँ,
Yes sir.
Yes sir.
Next. यसको एन्सर भन्नुहोस् फुरु फुरु। यो खासमा म्याट्रिक्स यस्तो छ है, एक्स माइनस why, Y छ यहाँ, एक्स प्लस why, x छ यहाँ। यहाँ के दिएको छ? Is an upper triangular matrix. Upper triangular matrix भनेपछि के बुझिन्छ? यो भ्यालु जुन छ हामीसँग, यो भ्यालु त्यहाँ प्रेजेन्ट छ, यसको एन्सर, यसको भ्यालु के हुनु पर्यो? जिरो हुनु पर्यो, हो हो कि होइन?
हो।
हामीसँग के आयो?
हो sir.
X plus y is equals to 0 एउटा इक्वेसन आयो। यहाँबाट म लेख्न सक्छु y is equals to minus x लेख्न सक्छु, हो। अर्को के दिएको छ?
Yes sir.
हुज डिटर्मिनान्ट is 4। के दिएको छ? जसको यो म्याट्रिक्सको डिटर्मिनान्ट चाहिँ के छ हामीसँग? 4 दिएको छ। डिटर्मिनान्ट निकालौँ त के हुन्छ? X minus y into x minus y into x plus वाइको भ्यालु हामीलाई के दिएको छ? 4 दिएको छ। छ दिएको? भ्यालु कति?
Yes sir.
X square minus xy minus xy plus y square is equals to के? 4 हो।
Minus y square sir, minus y square.
Okay, minus y square is equals to 4 हो है। हो, भन्नुको अर्थ x
हो।
हो।
square minus y square minus 2xy is equals to 4 छ दिएको। Y is equals to minus x हालिदिनुहोस् त, मैले सुरुमै हालिदिनु पर्ने, म सुरुमै हाल्छु है, कति इच्छा हुन्छ मलाई, सुरुमै हाल्छु। वाइको भ्यालु के हाल्ने? माइनस एक्स हाल्ने भने x minus minus x into x, ठिक छ, minus y into x minus के, वाइको भ्यालु माइनस एक्स भनेपछि minus x is equals to 4। यो त जिरो भइदियो, भयो कि भएन?
हो। हो sir.
X plus x भनेको कति?
Yes
2x, 2x into x भनेपछि 2x square भयो, Is equals to 4 आयो अनि x square is equals to कति? 2, that is x is equals to root under 2 but plus and minus हो।
हो।
सो अप्सन सी हाम्रो के हुन्छ?
प्लस माइनस।
एन्सर हुन्छ, हो कि होइन?
हो।
Yes sir.
Next गरौँ।
एक सेकेन्ड स्क्रिनसट लिन दिनु न।
म यो नोट्स पठाउँछु, don't worry.
ठिक छ।
मैले त सबै क्लास सबै सेटको नोट्स पठाएको छैन, लास्टको चाहिँ पठाएको छु मैले।
यस।
ल नेक्स्ट गरौँ है। त्यही भएर मैले यहाँ क्वेसन नम्बर त्यसको सल्युसन सबै लेखिरहेको छु, तर म रफ जस्तो चाहिँ बनाएर गरिदिइहाल्थेँ नि त, होइन? ल 51 8 नम्बर भन्नुहोस्, यसको एन्सर के हुन्छ? दुईवटा इक्वेसन दिएको छ तपाईँलाई, यो चाहिँ के दिन्छ?
यो हुन्छ, युनिक सल्युसन दिन्छ।
युनिक सल्युसन। कसरी बुझ्नुभयो?
त्यो लिनियर इक्वेसन हो नि।
लिनियर इक्वेसन छ त्यो त म देखिरहेको छु, दुइटै लिनियर इक्वेसन छ। अझै हामीले कन्डिसन्स पढाएको थियौँ, थाहा याद छ तपाईँहरूलाई? कन्सिस्टेन्ट र इन्कन्सिस्टेन्ट बढ्ने बेलामा कन्डिसन पढाएको थियौँ। यदि हामीसँग a1 upon a2 is not equals to b1 upon b2 छ भने के हुन्छ?
अँ।
युनिक सल्युसन हुन्छ, हो कि होइन? चेक गरौँ त।
Yes sir.
7 upon 4 b1 कति छ?
अनि
-3 upon 1 equal छ र? छैन।
छैन।
सो यो पनि के हुन्छ? युनिक सल्युसन हुन्छ। बुझ्नुभयो? अरू पनि छ, प्यारलको लागि छ, कोइन्सिडेन्टको लागि छ, छ कि छैन?
यस।
एउटा के छ? A1 upon a2 is equals to b1 upon b2 is equals to c1 upon c2 भयो भने त्यो के हुन्छ? प्यारलल हुन्छ, हो।
हो।
त्यस्तै खाले छ a1 by a2 is equals to b1 by b2 is not equals to c1 by c2 छ भने त्यो चाहिँ के हुन्छ?
हो, यो हो।
कोइन्सिडेन्ट हुन्छ। पढ्नु भएको छ है?
Yes sir.
यो कुरा याद राख्नुहोस् है, यसमाथि क्वेसन्सहरू आइरहेको हुन्छ, मैले त्यस्तै पढाएको होइन त्यो कुराहरू। नेक्स्ट गरौँ।
Yes sir.
अँ।
59 नम्बर एन्सर क्वेसन हेर्नुहोस् त। यो अलिकति सल्युसन यसको लामो हुन्छ जस्तो मलाई फिल हुन्छ है, त्यही पनि मैले त्यसलाई सजिलो पार्छु। हेर्नुहोस् है, मिन दिएको छ। मिनको केसमा चाहिँ अर्थमेटिक मिनको केसमा डिफरेन्सको फर्मुला चाहिँ के हुन्छ? L minus A upon n plus 1 हो कि होइन?
हो।
अँ, हुन्छ।
लास्ट मिन के छ हाम्रो? 17 छ भने 17 minus 3 upon n plus 1 हुन्छ यसको भ्यालु।
अँ, हुन्छ।
हो।
भन्नुको अर्थ 14 by n plus 1 हो।
हो।
अब हामीलाई के भनेको छ? A1 first term हुन्छ हाम्रो, त्यो फर्स्ट टर्म चाहिँ के हुन्छ? फर्स्ट मिन टु लास्ट मिनको रेसियो दिएको छ नि त। फर्स्ट मिनको भ्यालु कति? 3 प्लस डी हो,
Yes.
हो कि होइन?
हो।
फर्स्ट टर्म हाम्रो ए भयो, फर्स्ट मिन के हुन्छ?
हो।
ए प्लस डी होइन?
हो सर।
Yes sir.
हो सर, ठिक छ।
हो
हो।
भने ए 3 प्लस डी भयो, 3 plus 14 by n plus 1 that is equals, यसको भ्यालु कति आउँछ? 3n plus 17 upon n plus 1 आउँछ। सल्भ गर्नुहोस् त, 3 इन्टु एन 3n अनि प्लस 3 3 प्लस
आउँछ, यतिकै आउँछ।
थ्री।
14 भनेको 17 आउँछ, हो।
आउँछ।
त्यस्तै गरी लास्ट मिन पनि भनेको छ भने एएन पनि भनेको छ, छ कि छैन?
छ।
एएनको भ्यालु कति? 3 प्लस एनडी हो, हो कि होइन?
हो सर।
हजुर, भने 3 प्लस एन डीको भ्यालु कति छ?
हो।
14 upon n plus 1 हो। That is equals to के हुन्छ?
हो।
3n plus 3n plus 3 अनि plus 14n, 14n plus 3n भनेको 17n plus 3 divide by n plus 1। दुइटैको ratio हामीलाई दिएको छ 1:3। भन्नुको अर्थ A1 by एएनको भ्यालु दिएको छ हामीलाई 1/3। A1 by an निकाल्नुहुन्छ भने माथिको मात्रै बच्छ, तल तल कटिहाल्छ। भने के हुन्छ value? 3n plus 17 by 17n plus 3 is equals to 1/3। Solve गरिदिनुहोस् यसलाई। 3 इन्टु 3n भनेको 9n plus 17 into 3 भनेको कति हुन्छ?
51, 51।
51 is equals to 17n plus 3 हो। 3लाई यतापट्टि
हो।
हो।
ल्याउनुहोस्, 9लाई उतापट्टि लग्नुहोस्। भन्नुको अर्थ 8n is equals to 48, n is equals to 6।
equal to 48। हो। equal to 6।
Option B हाम्रो के हुन्छ? करेक्ट एन्सर हुन्छ। ठिक छ, बुझ्नुभयो गरेको?
Yes sir.
अँ।
60 नम्बर। यसको एन्सर के हुन्छ? लास्ट टाइम मैले गराएको छु, म बढी भन्दिनँ। अप्सन ए है।
Yes sir.
हो।
डिस्क्राइब गर्नु पर्दैन नि, कोही नयाँ विद्यार्थी छ जसलाई आउँदैन यो कुरा?
हजुर।
आउँछ।
आउँछ है सबैलाई?
यो टेस्टमा पनि बताउनु हो।
मैले टेस्ट सेसनमा पनि गराएको छु, अल्फा बिटा कन्सेप्ट क्लियर यसको दुईचोटि गराएको छु मैले।
हो।
यो थर्ड टाइम यो क्वेसन आएको छ हैन?
हो।
अँ।
नेक्स्ट गर्दा हुन्छ त?
Yes sir.
Yes sir.
हुन्छ।
अँ।
ओके, ल यसको एन्सर मलाई भन्नुहोस्। यसको अप्सन चाहिँ ए थियो है, 61, 60को। 61को चाहिँ हेर्नुहोस्, 61को यसको के हुन्छ? क्रस प्रोडक्ट निकाल्नुहोस् त, कसरी निकाल्नुहुन्छ तपाईँहरू? के सिक्नु भएको छ क्रस प्रोडक्ट निकाल्नुलाई? म चाहिँ त्यहाँ के हेर्दैछु भने अलि अब्जर्भ गर्दाखेरि I plus J minus K छ त अर्को पनि I plus J minus K छ भने एउटालाई मैले यदि ए भेक्टर भने भने अर्को पनि के छ हाम्रो ए भेक्टर छ। सेम भेक्टरको क्रस प्रोडक्ट हाम्रो के हुन्छ? जेरो हुन्छ। हो,
हो।
सिधै भन्न मिल्छ,
हो सर।
जिरो।
जेरो हुन्छ। तर के तपाईँलाई यदि फरक दिदियो भने कसरी निकाल्नुहुन्छ थाहा छ तपाईँहरूलाई?
तल माथि राखेर।
तल माथि के तल माथि राखेर क्रस प्रोडक्ट अस्ति तपाईँहरूले पढ्नु भएन भेक्टरमा?
अस्ति
हो, 1 इन्टु 1 जस्तै I into I छ त 1 इन्टु 1।
अँ।
त्यो डट प्रोडक्ट हुन्छ।
सर डिफ्रेन्स के छ डट प्रडक्ट र क्रस प्रडक्टमा?
डट प्रोडक्टले तपाईँले स्केलर भ्यालु दिन्छ, एउटा स्केलर क्वान्टिटी भनेको नम्बर भ्यालु म्याग्निच्युड त्यसले मात्रै दिन्छ। तर क्रस प्रोडक्टले तपाईँलाई के दिन्छ? त्यहाँ एउटा म्याग्निच्युड दिन्छ सँगसँगै त्यसको डाइरेक्सन पनि दिन्छ। डट प्रोडक्टको केसमा तपाईँले हेर्नुभयो भने हामीसँग I into I कसकोबाट इक्वल आइरहेछ?
वान मिनट हो र नि।
I cross आईको भ्यालु 1 हुन्छ, but sorry I dot I है। डट प्रोडक्टको केसमा चाहिँ के हुन्छ? I dot आईको भ्यालु 1 हुन्छ, बट क्रस प्रोडक्टमा हेर्नुभयो भने I cross I equals to 0 हुन्छ, J cross J is equals to 0 हुन्छ। यार के क्रस के इक्वल्स टु के हुन्छ? 0 हुन्छ है। डट प्रोडक्टमा चाहिँ के हुन्छ? जे डट जे को भ्यालु 1 हुन्छ, के डट के को भ्यालु के हुन्छ? 1 हुन्छ, बाँकी सबै 0 हुन्छ। यो केसमा यतिको भ्यालु 0 हुन्छ, बाँकी सबैको भ्यालु केही न केही एउटा डाइरेक्सन अथवा चाहिँ आई जे के अथवा minus I minus J minus K यस्तोमा भ्यालु आउँछ। त्यो कसरी आउँछ हेर्नुहोस् है, तपाईँहरूले पढ्नुपर्ने भेक्टरमा यो त इम्पोर्टेन्ट कुरा छ। डट प्रोडक्टमा तपाईँहरू जुन जेनरल मल्टिप्लाई गर्नुहुन्छ नि त्यो त्यस्तै मल्टिप्लाई हुन्छ, बट क्रस प्रोडक्टमा फरक हुन्छ है अलिकति। तपाईँले पढ्नु भएको छ क्रस प्रोडक्टमा के पढ्नु भएको छ? क्रस प्रोडक्ट मानौँ मैले ए क्रस बी निकालेँ भने दुईवटा भेक्टरको के पढ्नु भएको छ? एबी साइन थिटा, लास्टमा एमको जुन युनिट भेक्टर छ त्यो पनि पढ्नु भएको छ। यो जुन देखाइरहेको छ नि यसको ठाउँमा आइजे के त्यस्तो हुन्छ कि, जस्तो कि आई छ यहाँ, जे छ यहाँ, के छ यहाँ। मैले I into जे यसरी मल्टिप्लाई गरेँ भने मेरो आउने भ्यालु मेरो के हुन्छ? के हुन्छ। जस्तो कि मैले I cross मैले जे गरेँ भने मेरो भ्यालु के आउँछ? के आउँछ। यहाँ यदि मैले 2 हालेँ भने 2 इन्टु 1 भनेको कति हुन्छ? 2 भने 2 के आउँछ कि, बुझ्नुभयो
यस।
है? त्यस्तै गरी मैले जे क्रस के गरेँ, मैले क्लकवाइज डाइरेक्सनमा गएँ भने जे के गरेँ भने आई आउँछ, के आउँछ? जे र के गरेँ भने मेरो आई आउँछ। हेर्नुहोस् है, I into जे गरेँ, I cross जे गरेँ भने आउने भ्यालु मेरो के हुन्छ, ठिक छ। जे क्रस के गरेँ भने मेरो आउने भ्यालु I हुन्छ, ठिक छ। त्यस्तै गरी मैले के क्रस I गरेँ भने मेरो आउने भ्यालु के हुन्छ? जे हुन्छ। बट यदि मैले अपोजिटमा गएँ, कहाँ गएँ? अपोजिट डाइरेक्सनमा मैले गएँ भने, जस्तो कि मैले आई यहाँ राखेँ, जे यहाँ राखेँ, के यहाँ राखेँ, जे क्रस I गर्दैछु भने मेरो भ्यालु के आउँछ? के त आउँछ, तर के आउँछ? माइनस के आउँछ। के आउँछ? I J cross I गरेँ भने मेरो भ्यालु के आउँछ?
minus.
माइनस के आउँछ कि, उल्टो आउँछ, बुझ्नुभयो? हो, यो माइनस के चाहिँ के हो त? यो चाहिँ यहाँ आएको चाहिँ केहरू के के हो त? यो सबै चाहिँ के हुन्छ हाम्रो त्यो भेक्टरको चाहिँ डाइरेक्सन दिएर आउँछ क्या। तपाईँको जुन ए क्रस बी आएको हुन्छ नि, यसको जुन भ्यालु आएको हुन्छ त्यो कुन डाइरेक्सनमा गइरहेछ त?
हामीसँग राइट ह्यान्ड रुल पढ्नुभयो तपाईँहरूले। यदि यस्तो छ भने, यदि यो मेरो ए भेक्टर छ डाइरेक्ट छ, यदि यो मेरो बी भेक्टर छ डाइरेक्ट छ भने यो दुईटाको जुन पर्पेन्डिकुलर लाइन हुन्छ नि त्यो हाम्रो चाहिँ के हुन्छ, यो ए क्रस बी भेक्टर हुन्छ। बी भेक्टरको चाहिँ के हुन्छ, डाइरेक्सन हुन्छ। बुझ्नुभयो कि बुझिएन?
हजुर सर।
र यसको क्रस प्रोडक्ट निकाल्ने चाहिँ एउटा सजिलो तरिका के छ, तपाईँले यदि यति याद छैन भने तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भने एउटा ट्रिक चाहिँ भनिदिन्छु। ट्रिक होइन, त्यो त प्रोसेस नै हो एउटा है, तरिका नै हो। अहिले तपाईँहरूको लागि त्यो चाहिँ ट्रिक्सकै काम गर्छ है। के हुन्छ, हामी चाहिँ यदि हामीलाई दिएको छ दुईटा, जस्तो कि I plus J minus K दिएको छ, अर्को पनि दिएको छ, म सेमी निकाल्छु, जिरो जिरो नै निकाल्छु, यही दिएको छ हामीलाई भन्ने यो दुईटाको मलाई क्रस प्रोडक्ट निकाल्नु पर्यो भने म के गर्छु, यसलाई मानौँ मैले ए भनिदिएँ, यसलाई मानौँ मैले बी भनिदिएँ, ठिक छ?
एकचोटि अरू।
के फरक पर्छ? मलाई निकाल्नु पर्ने के छ, ए क्रस बी भेक्टर हो। म सिम्पली के गरिदिन्छु, माथिमा आई राख्छु, जे राख्छु, के राख्छु, ठिक छ?
Yes sir.
ए भेक्टरको चाहिँ के भन्छ, कफिसियन्टहरू के के छ, आइजे के को 1 1 -1 हो।
हो।
बी को पनि कति छ, 1 1 माइनस के छ।
1 1 1 1 1।
यसको हामी सिम्पली के गर्छौँ, डिटर्मिनान्ट निकालिदिन्छौँ। के डिटर्मिनान्ट निकालौँ त, जेनरल मेथड पनि निकालौँ, ठिक चाहिँ तपाईँहरू आफै युज गर्नु होला। आईले गऱ्यो भने प्लस I, यहाँ प्लस हुन्छ, यहाँ माइनस हुन्छ हो, यहाँ प्लस, यहाँ माइनस, यहाँ पनि प्लस। अनि प्लस आईले गऱ्यो भने के हुन्छ, यहाँ सरी है मैले के लेखिदिएको छु, यहाँ -1 हुन्छ, यहाँ -1 हुन्छ है, के हुन्छ यहाँ -1 हुन्छ, ठिक छ?
प्लस माइनस के। माइनस वान। हो।
1 हुन्छ, यहाँ पनि -1 हुन्छ, यहाँ 1, यहाँ -1 हो, यति आयो। माइनस जे हुन्छ, अब
हो।
माइनस जेले गर्यो भने 1 -1, यहाँ पनि 1 -1 हो, प्लस
हो।
हो।
के हुन्छ, अब केले गर्यो भने 1 1 1 1, यो त 0 भइहाल्यो हो, यो पनि कति भयो, 0 भयो, यो नि कति भयो, 0 भयो डिटर्मिनान्ट चाहिँ।
हो।
सो हाम्रो एन्सर के आयो, 0 आयो। बुझ्नुभयो?
Yes sir.
यसरी डिटर्मिनान्ट निकालेर चाहिँ क्रस प्रोडक्ट निकाल्न सकिन्छ, 3x3 को डिटर्मिनान्ट निकालेर। यसको लागि तपाईँहरूले चाहिँ सारस मेथड पनि युज गर्न सक्नुहुन्छ, जुन मैले ट्रिक भनेको थिएँ नि, यसलाई तिनचोटि अगाडि अगाडि दुईवटा रो चाहिँ अझै थप्ने अनि त्यहाँदेखि मल्टिप्लाई गर्ने माइनस गर्नेवाला मैले एकचोटि पढाएको थिएँ है, त्यो चाहिँ सल्भ गर्न सक्नुहुन्छ, ठिक छ?
हो।
अगाडि बढ्दा हुन्छ मैले।
Yes sir.
Next,
Yes sir.
यसको एन्सर मलाई फुरुफुरु भन्नुहोस् के हुन्छ, 2 सेकेन्ड पनि नलाग्नु पर्ने कि यस्तो क्वेसनमा। हेर्नुहोस् त क्वेसनले के भनेको छ, quadratic equation whose roots are twice the roots of equation. Twice दिएको छ भने के त्यसको साइन चेन्ज हुन्छ त रुट्सको?
हुँदैन।
साइन चेन्ज हुँदैन भने त्यो सेम जुन पोजिसन छ प्लस र माइनसको, त्यस्तो इक्वेसनमा हेर्नुहोस् त कहाँ कहाँ दिएको छ हामीलाई, एउटा एमा दिएको छ, एउटा डीमा दिएको छ, बिसी त्यस्तै एलिमेन्ट भइहाल्यो।
A number. A number. A number.
अब तलको हेर्नुहोस् त, x square plus 4x minus 5, के त्यसको रुट चाहिँ त्यसको डबल आउन सक्छ र कहिले?
होइन।
त हाम्रो एन्सर के हुन्छ, ए हुन्छ।
A number answer.
बुझ्नुभयो?
Yes sir.
Root suits केही निकाल्नु पर्दैन, यसको साइन हेरेर मात्रै चिन्न सकिन्छ। ओके,
Yes sir.
अगाडि बढ्दा हुन्छ,
Yes sir.
Yes sir.
यसको एन्सर ए हुन्छ। 63 number, A plus A transpose equals to 0, यो कुन म्याट्रिक्स हुन्छ?
Excuse.
Skew symmetric matrix.
Skew symmetric हुन्छ, भेरी गुड,
Symmetric.
हो।
स्क्यू सिमेट्रिक हुन्छ। अब अरू पनि अप्सन हेरौँ है। सिमेट्रिक म्याट्रिक्स भएको भए चाहिँ के हुन्थ्यो? सिमेट्रिक भएको भए हामीसँग के हुन्छ, ए को transpose is equals to A हुन्छ, ठिक छ?
हो।
स्क्यू सिमेट्रिक छ भने के हुन्छ,
ए को ट्रान्सपोज प्लस ए इक्वल।
क्ल्यारिफिकेसनको लागि चाहिँ लेखिदिन्छु, ए को transpose is equals to minus A हुन्छ, त्यसैले यतापट्टि ल्याउनु भने ए ट्रान्सपोज प्लस ए हुन्छ, होइन? ठिक छ। त्यस्तै गरी अरू चाहिँ के अप्सन दिएको छ, डायगोनल म्याट्रिक्स दिएको छ।
Yes sir.
Diagonal matrix, यसमा चाहिँ के हुन्छ? डायगोनल एन्ट्री चाहिँ के हुन्छ मात्रै? Only diagonal matrix are non zero हो।
Yes, sir.
Diagonal elements are non zero, बाँकी सबै के हुन्छ? जिरो हुन्छ।
जिरो।
Zero.
अर्को के दिएको छ? Scalar matrix. यो म किन लेख्दैछु थाहा छ तपाईँलाई? नेक्स्ट इक्जाममा आउँछ होला यसकोबाट क्वेसन, ठिक छ? स्केलरमा चाहिँ के हुन्छ? All diagonal matrix, all diagonal entry चाहिँ के हुन्छ? सेम हुन्छ, हो कि होइन?
हो।
अहिलेको एन्सर हाम्रो के भयो? एन्सर बी भयो, ठिक छ? नेक्स्ट गर्दा हुन्छ। Okay,
Yes sir.
Sir.
64 number हेर्नु। मजा आइरहेको छ पढ्नलाई, सेट सल्भ गर्न?
यस सर, आइरहेछ।
एमसिक्यू सल्भ गर्ने बेला यदि के हुन्छ भन्दाखेरि सल्भ भइरहेको छैन भने बोरिङ फिल हुन्छ के, एन्सर निकाल्ने निस्किरहेको त एन्सर आउनु थाल्छ भने मजा आउँछ, अझै गर्न सल्भ गर्न मजा आउँछ क्या त्यो।
Yes, sir.
त्यही भएर चाहिँ एमसिक्यूहरू हेर्ने बेला सबभन्दा पहिला के गर्नुहोस्, केही नआए पनि क्वेसन्स हेर्नुहोस्, त्यसपछि के गर्नुहोस्, थ्योरी पढ्नुहोस्, त्यसपछि फेरि त्यही एन्सर त्यही त्यही एमसी क्वेसन्सहरू गर्न जानुहोस्। यसले के हुन्छ, सुरुमा क्वेसन आउँदैन, थ्योरी पढ्ने इन्ट्रेस्ट लाग्छ त्यो क्वेसनलाई सल्भ गर्नलाई। थ्योरी पढिसक्नुहुन्छ, क्वेसन तपाईँले पहिला हेर्नु भएको छ, त्यो अनुसार थ्योरीमा पनि के छुटेको छ छैन हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि एमसिक्यू गर्नुहुन्छ, सल्भ गर्न थाल्छ, मजा आउँछ, अझै गर्नुहुन्छ कि। ठिक छ? यो क्वेसनको एन्सर मलाई भन्नुहोस्, के भनेको छ? 1200वटा सोल्जर छ, त्यसको लागि खाना छ 60 दिनको लागि छ भने टोटल फुड कति छ उसँग?
हो।
1200 इन्टु 60 छ।
हो।
आफ्टर 20 डेज 200 सोल्जर, 20 दिनसम्म त 1200 जनाले खायो, माइनस गरिदिनुहोस्।
हो।
के माइनस गरिदिने? 1200 जनाले चाहिँ खायो 20 दिनसम्म, हो
1200 इन्टु 20। हो।
हो कि होइन? 20 दिनपछि यो चाहिँ टोटल फुड थियो, यो चाहिँ यति खाइसक्यो, रिमेनिङ फुड माथिको आयो यति भ्याल्यु।
हो। हो।
रिमेनिङ फुड आइसकेपछि रिमेनिङ सोल्जर कति बाँकी छ त? रिमेनिङ फुड चाहिँ माथिको भयो, सोल्जर कति बाँकी छ? 200 गइसकेपछि 1000 जना बाँकी छ, हजारले Divide गरिदिनुहोस्, कति एन्सर?
Yes sir.
48 हो।
हो।
72 माइनस 24 भनेको 48, 48,000 डिभाइड बाई 1000 भनेको 48 हो कि होइन?
Yes sir.
Yes, sir.
सजिलो छ।
Yes, sir.
यस्तै सल्भ गर्नुभएको थियो, के भयो
हटाएको त हजुरको दिमागमा कसरी आइहाल्छ सर यस्तो?
हजुर? के भन्नुभयो?
कोही टाइममा 2 मिनट सोच्छु, कोही कसरी भन्छ यार। एक मिनट त सोच्दैमा लागिहाल्छ।
ए तपाईँहरू 2 मिनट सोच्न लाग्छ, ठिक छ, मलाई पनि 1 मिनट सोच्नमा लाग्छ, यो होइन कि सोच्नमा लाग्दैन। सल्भ गर्ने बेला मलाई पनि सोच्नमा लाग्छ, म पनि सोध्छु कहिलेकाहीँ। नेक्स्ट गर्दा हुन्छ।
Yes sir.
हो।
यसो छ कि तपाईँहरू चाहिँ जुन टेस्ट दिनमा टेस्ट दिने बेला सोच्नुहुन्छ नि, म त्यो क्वेसन चाहिँ रिभ्यू गर्ने बेला सोध्छु कि त्यो टाइममा, बुझ्नुभयो?
उम्,
त्यही भएर चाहिँ यो अब क्लास लिने टाइममा चाहिँ के हुन्छ, मलाई एन्सर थाहा हुन्छ, यसको एन्सर यो हुन्छ।
सर, हजुरले हाम्रो लेभलमा यो सब आउँथ्यो?
तपाईँको लेभलमा आउँथ्यो, अलिअलि त आउँथ्यो। मैले चाहिँ इन्ट्रान्स दिने बेलामा प्रसादी एकाडेमी, वीरेन्द्र सैनिकमा, एसओएसमा सबैमा स्कलरसिप पाएको थिएँ।
आमा।
बट पढेँ कहाँ? जनकपुरमा।
ल, किन?
केही इन्टर फ्यामिली रिजन्स थियो। ल नेक्स्ट गरौँ।
हो।
Yes, sir.
Okay, यसको एन्सर भनिदिनुहोस् त मलाई छिटो छिटो। पानी र दुधको mixture छ जसलाई चाहिँ जसको
E
उम्,
एमाउन्ट चाहिँ के भएको रिड्युस भएर चाहिँ 18मा लगेको छ हो।
4 4
उम्,
4
अब धेरै
उम्,
1
धेरै जसोले चाहिँ 4:1 एन्सर दिनुहुन्छ, जो कि गलत हुन्छ। तपाईँहरूले एन्सर रट्नु भएको छ है।
1:4.
यसको एन्सर के हुन्छ? 1:4 हुन्छ है। यो मैले आजै चेन्ज गराएको हो यसको एन्सर, भर्खर क्लासरुमभन्दा चाहिँ केही छिन पहिला चेन्ज गराएको, ठिक छ। यहाँ हेर्नुहोस् है, हाम्रो मिन चाहिँ
मैले 1:4 लगाएको थिएँ, तर आएको थियो।
हाम्रो कस्ट प्राइस जुन छ त्यो चाहिँ मिन कस्ट प्राइस कतिमा आयो त? 18मा आयो कि आएन? झरेर पानी मिलाइसकेपछि जुन मिक्सरमा थियो पानी मिलाइसकेपछि कतिमा झऱ्यो त?
उम्,
18मा झऱ्यो हो। यसलाई मैले के भने मिन कस्ट प्राइस भने, ठिक छ।
हो।
कति छ त्यो हाम्रो? 18 छ।
हो।
रिक्वायर्ड प्रोपोर्सन चाहिँ के हुन्छ हाम्रो? रिक्वायर्ड प्रोपोर्सन भनेपछि सुरुमा कति थियो? 22.5 थियो, त्यसपछि झऱ्यो कतिमा त? 18मा झऱ्यो हो, हो कि होइन?
Yes sir.
Divide by 18, जतिमा आएको छ त्यसले डिभाइड गर्नु पर्यो हामीले। प्रोपोर्सन भनेको छ कति पानी मिक्स गरेको छ हो।
हो।
भ्यालु कति? 4.5 अपन 18। यहाँ खासमा -0 पनि हुन्छ है, बुझ्नुभयो? इनकेस चाहिँ दुईचोटि गरेको भए चाहिँ यहाँ पनि केही भ्यालु आउँथ्यो, अहिले चाहिँ 0 नराखौँ, ठिक छ।
त्यो नदिँदा फरक पर्दैन नि, -0।
त्यही त, त्यही भएर मैले चाहिँ लेखिनँ। तर यदि दुईचोटि त्यस्तो भएको भए चाहिँ मिक्सरको क्वेसनमा चाहिँ कहिलेकाहीँ झ्याउ हुन्छ। यो जुन मिक्सरवाला क्वेसन छ नि प्रोपोर्सनवालामा कहिलेकाहीँ तपाईँहरूलाई झ्याउ हुन्छ। यहाँ लास्टमा पनि चाहिँ त्यहाँ भ्यालु थप्नुपर्ने हुन्छ कि यो ठाउँमा कि जुन नेक्स्ट मिक्सरमा भनेको हुन्छ। त्यस्तो खाले एउटा क्वेसन मैले चाहिँ भन्छु एकचोटि कुनै टेस्टमा चाहिँ हालिदिनलाई है।
हुन्छ।
4.5 अपन 18 भनेपछि कति हुन्छ? 1/4 हुन्छ।
हो।
Yes sir.
That is 1:4
1 4 आयो।
हो।
हो।
यो आन्सर छ हाम्रो, हो होइन, कुरै छैन, ठिक छ। 66 नम्बर हेर्नुहोस् अब। A student secure 20% marks in exam and fails by 30 marks. मैले यदि भने टोटल मार्क कति छ मेरो, टोटल मार्क एक्स छ भने एउटा स्टुडेन्ट चाहिँ के गर्यो, 20% मार्क्स चाहिँ यो एक्सको स्कोर गर्यो भनेपछि के हुन्छ? 20% मार्क स्कोर गरेपछि 20/100 x हो,
X by हो।
यति उसले स्कोर गर्यो र fail
हो।
X by five.
by 30 marks, 30 मार्क्सले चाहिँ फेल भयो भने यदि मैले यसमा प्लस 30 गरिदिएँ भने के यो पासिङ मार्क्स हो कि होइन? छ है।
हो।
अर्कोले के भनेको छ? Another student secure 32% marks भनेको 32x by 100 हो, which is 42 marks more than pass mark.
हो sir.
Pass mark भन्दा चाहिँ 42 चाहिँ कति छ? बढी छ। यसमा मैले 42 माइनस गरिदिएँ भने के मेरो चाहिँ पासिङ मार्क्स आउँछ कि आउँदैन?
हो।
दुइटै पासिङ मार्क्स बराबर होइन
आउँदैन।
आउँछ, दुवै इक्वल भयो नि।
हो।
हो।
सल्भ गरेपछि के आउँछ? 12x हो by 100 is equals to 6।
हो। five.
कसरी आउँछ 12x by 100? हेर्नुहोस् त, यसलाई म उतापट्टि लग्छु, 32 माइनस 20 कति हुन्छ? 12x हुन्छ, 12x by 100 भयो।
हो।
30 प्लस 42 कति हुन्छ?
34।
यसलाई यतापट्टि ल्यायो भने कति हुन्छ?
30।
72 हुन्छ। कति हुन्छ?
72।
72 हुन्छ।
72।
सो एक्स इक्वल्स टु कति हुन्छ अब?
हो। 12 छको 72 सात।
12 6 जा भने 600 भयो।
हो। हो सर।
टोटल मार्क्स कति छ हामीसँग? 600 छ। सो पासिङ मार्क्स कति आयो अब? 20% अफ 600 होइन?
अम,
भ्यालु कति?
25, 120, 120।
अनि प्लस 30 कसले जोड्छ? यो पनि जोड्नु पऱ्यो नि त, यतिमा यति पुरै होइन हाम्रो पासिङ मार्क्स।
हो, प्लस 30 पनि त छ। फेल।
120 प्लस 30 भनेपछि 150।
Yes sir.
Passing marks कति आयो त?
हो।
150 आयो हो। हामीलाई के सोधेको छ? What percent of marks require to pass the exam? कति पर्सेन्ट मार्क्स ल्याउनु पर्यो भनेपछि 150 upon 600 into 100% कति हुन्छ यो भ्याल्यु?
25%।
25% हो।
25%। Yes sir.
हो कि होइन?
Yes.
25%।
हो।
नेक्स्ट जाँदा हुन्छ अब। नेक्स्ट, यसको पुरो पुरो भनिदिनुहोस् मलाई, कति नम्बर छ यो?
Yes sir.
67 नम्बर। यो मैले सुरुमै लेखेँ होइन, 67 नम्बर। के हुन्छ यसको एन्सर? तपाईँले यसको एन्सर आज चाहिँ एउटा पनि एन्सर गर्नुभएको छैन है, मजा आइरहेको छैन मलाई। तपाईँहरूलाई चाहिँ अलिक मजा आइरह होला, मलाई आइरहेको छैन कि।
त्यो भने त कतिवटा एन्सर?
ल यसको एन्सर भन्नुहोस् मलाई के हुन्छ। यहाँ सिम्पल इन्ट्रेस्ट छ हो कि होइन? दुइटै एमाउन्ट चाहिँ के छ? इक्वल आएको छ। सिम्पल इन्ट्रेस्टमा चाहिँ के हुन्छ? सुरुको अमाउन्ट 10,000 छ, 10,000मा कति इन्ट्रेस्ट? 1 प्लस 0.12 T हो कि होइन? 12%ले चाहिँ बढ्यो भने हो कि होइन?
हो।
हो।
यो केसँग बराबर छ? 12,000को 1 प्लस कति पर्सेन्ट छ यसको? 7.5% भनेपछि कति?
0.075 T। रोक्नुहोस् है, म अलिकति छोटकरीमा लेख्छु।
हो।
12,000 छ, 1 plus 0.075 T हो कि होइन? सल्भ गर्नुहोस् त। तिनवटा जिरो तिनवटा जिरो काट्यो, यो तिनवटा जिरो र यो तिनवटा जिरो काट्यो। 10 इन्टु 1 भनेपछि कति? 10 plus 1.2 T is equals to 12 plus 0.075 into 12 गर्दाखेरि कति आउँछ?
हो।
0.9 हो। हेर्नुहोस् त, स्क्रिनमा देखिरहेछ?
यस।
हो।
12 into 0.075 0.9 आइरहेछ।
हो।
हो।
ल ठिक छ यति।
Yes, sir.
हो।
1.2 minus 0.9 कति?
0.3।
0.3 T is equals to 12 minus 10 कति?
2।
2। That is T is equals to कति?
2
2 by 0.3 हो कि होइन?
2 by 0 3 4
6 point.
भने 6 पोइन्ट कति आउँछ यो? 6 7। यसैलाई लेख्दाखेरि हामी चाहिँ के लेख्छौँ?
हो।
6 2 by 3 लेख्छौँ हो।
2 by 3.
सो अप्सन ए हाम्रो चाहिँ के हुन्छ?
Yes, sir.
करेक्ट एन्सर हुन्छ। Okay,
Yes, sir.
Any doubt?
Two के कसरी आयो?
No.
ए बुझेँ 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 सर, बुझेँ बुझेँ।
हजुर, यो बुझ्नु भएन?
बुझेँ बुझेँ।
तपाईँहरूले चाहिँ पर्सेन्टेज पढ्नु भएको छ है?
Yes sir.
Yes, sir.
Percentage पढ्दाखेरि के तपाईँहरूले चाहिँ स्ट्यान्डर्ड पर्सेन्टेजहरू थाहा छ, भ्यालुहरू? जस्तो कि 1/8 चाहिँ कुन केसमा लिने, कतिखेर के युज गर्ने थाहा छ तपाईँहरूलाई?
त्यो 1/8 equal to 12.5% हुन्छ।
हामीसँग टाइम छ, नेक्स्ट क्लास छ तपाईँहरूको अहिले?
छैन।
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 छैन है? ठिक छ, म चाहिँ यो सल्भ गरिसकेको लास्टमा म त्यो सबै लेखाइदिन्छु है, अलमोस्ट जति काम लाग्ने हुन्छ हामीलाई पर्सेन्टेजमा।
हो।
ठिक छ, ल नेक्स्ट गरौँ।
हो।
यसको एन्सर के छ हेर्नुहोस् त। नम्बर्स दिएको छ र सबैलाई के भन्छ, सम चाहिँ इक्वल प्रोपोर्सनमा चाहिँ केही एड गर्यो भने, भन्नुको अर्थ 6/7 छ, यसमा मैले सेम नम्बर एड गरिदिएँ भने अरू पनि के हुन्छ? 15 plus same number upon 17 plus same number हो।
उम्,
भ्यालु कति? 6 प्लस एक्स गरेपछि मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ सल्भ गरेपछि?
6 plus 3 गर्दा आइहाल्थ्यो नि। 6 plus 3 9 6 8 9 9 by 10, 16, 17, 15, 15, 19, 20.
solve गर्नुहोस्, हेर्नुहोस् है, 10 मिनट मात्रै बाँकी छ, आफै सबमिट हुन्छ फेरि।
9, 8, 4,
17 इन्टु 6 कति?
3 हुन्छ, 3 हुन्छ।
ओके 3 हुन्छ, भेरी गुड।
किनभने मैले एक्सको ठाउँमा 3 राखेँ नि, अनि दुवै साइडको इक्वल भइहाल्यो।
के भेरी गुड, तपाईँले हिट एन्ड ट्रायल युज गर्नुभयो, सबैले त सबैको बुद्धिमा आयो हिट एन्ड ट्रायल गर्दा पनि हुन्छ भनेर, सबैले क्वाड्रेटिक इक्वेसन
राइट छ।
हो।
सल्भ गर्न थाल्नु भएको थियो। अप्सन 1 हाल्नुहोस् त, 6 plus 1 upon 7 plus 1 कति? 7 अपन 8।
7 by 8.
यतापट्टि के हुन्छ हाम्रो? 15 प्लस 1 भनेपछि 16 अपन 18 आउँछ।
16 by 18.
7/8 को रेसियो आउँछ यो?
Yes sir.
आउँदैन।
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 6 प्लस 2 कति? 6 plus 2 upon 7 plus 2 कति हुन्छ भ्यालु?
2
8 अपन 9। यतापट्टि आउँछ र 17/19 आउँदै आउँदैन, यो त गर्दै गर्दैन।
8 by 9.
3 हाल्नुहोस् त, 6 plus 3 upon 7 plus 3, 6 plus 3 भनेको 9 अपन कति?
9 by 10.
10।
10 is equal to 18 by 20 हुन्छ।
15 प्लस 3 भनेपछि 18 अपन 20, यो त काट्न मिल्छ हामीले, 9/10 आयो, आयो सेम रेसियो।
प्लस गरेर 2
सो अप्सन हाम्रो के हुन्छ? 3 एन्सर हुन्छ। ठिक छ,
यस।
कसैले डाउट लागिरहेको छ भने यसलाई चाहिँ सल्भ गर्नुहोस्, एन्सर आउँछ है। एक्स भ्यालु निकाल्नुहोस्। ठिक छ, ओके नेक्स्ट गर्नुहोस्। यसको एन्सर के हुन्छ? यो त हेर्ने बित्तिकै लागिरहेको छ, के छ यो? सर्कलको हाफ होइन, जति सर्कल चाहिँ यहाँ यसरी गएको छ त्यति नै यतापट्टि बढेको छ कि
हो। उम्,
त्यति त
छैन? निकालिदिनुहोस्, भ्यालु कति हुन्छ?
छ।
69मा पाई आरको भ्यालु कति? 19/2 को स्क्वायर बाई 2। सल्भ गर्नुहोस्, 141.76 आउँछ। ठिक छ, अगाडि बढौँ।
Yes sir.
Next, यसको एन्सर भन्नुहोस् मलाई। 70 नम्बर के भनेको छ? एरिया दिएको छ तपाईँलाई 490, लेन्थ प्लस बेसको चाहिँ भ्यालु दिएको छ हामीलाई 4h। Area of वाल्सको formula के हुन्छ?
2 H L plus
Area of walls is equals to 2h।
2h into 2h into L plus B.
कति हुन्छ?
L.
2h L plus B हो,
2h into L plus B हो।
Yes sir.
L plus be.
Two plus
एरियाको भ्यालु कति छ? 490। 2h दिएकै छ, एल प्लस बीको भ्यालु कति? 4h हो। 490 is equals to कति हुन्छ यो?
हो।
8 H square.
sorry,
4 दुनी 8, 8x 8h square.
4h छ कि 5 टाइम्स छ? 5 टाइम्स छ है,
5 10.
H square.
5 times है। 5 2 जा 10 h square, 10 ले काट्यो, h square is equals to 49, that implies के
49 हुन्छ।
H equal to
h is equals to
Plus minus 7.
h equal to 7 7.
7, -7 नभन्नु होला है, हाइटमा चाहिँ नेगेटिभ हुँदैन। ठिक छ
त्यही 7
हो।
हो। सो एन्सर हाम्रो के हुन्छ?
7
7 मिटरमा छ भने मिटर, 7 मिटर।
7 meter.
नेक्स्ट गरौँ।
Yes sir.
Next English पढ्नु होला है, मलाई इङ्ग्लिस आउँदैन। ओके,
Yes, sir.
Submit गरौँ।
Yes, sir.
Yes sir.
ठिक छ,
Yes, sir.
सबै ठिक छ है?
Yes sir.
Sir,
हजुर,
अब मलाई एउटा क्वेसन सोध्नु छ कि त्यो अस्ति तपाईँले सिकाउनु भयो नि स्क्वायरवाला, अनि 100 वाला रुल सिकाउनु भएको थियो, त्यसमा 192को तपाईँले सिकाउनु भएको थिएन, किनभने 90 भन्दा उता त चारवटा डिजिट आइरहेछ।
ओके, 190 यसमै लेखिदिउँ
अँ, लेखिदिनु न।
ल।
192को।
192 को स्क्वायर होइन,
अँ।
192 को स्क्वायर कसको नजिकमा छ? 200 को नजिकमा छ।
200
कति नजिकमा छ त? 200 माइनस गर्नु पर्यो कति?
8.
8 होइन? अनि हामी चाहिँ के गर्छौँ, यो नम्बरमा माइनस गर्छौँ, 192 माइनस 8। यतापट्टि के गर्ने त? 8 को स्क्वायर गर्ने होइन, कति हुन्छ? 64 हो, 64 यहाँ लेखिदिने।
64 हो।
ठिक छ। 192 माइनस 8 कति हुन्छ?
यस सर।
184.
192 इन्टु माइनस 8 भनेपछि कति? 184।
184.
184लाई मैले के गर्न भनेको थिएँ? मल्टिप्लाई गर्न 2ले, 200 को नजिकमा छ भने, हो कि होइन?
हो।
ए हो हो।
कति?
4 to the 8.
368 हो, 64।
64. 68.
6 4. ए, बुझिहालेँ सर।
त्यही आयो एन्सर।
सर, अनि अँ, यही हो। अनि 180 हुन्छ पनि यस्तै गर्ने, कहाँसम्म 200को रुल लाग्छ?
200 को चाहिँ 175 देखि 225 सम्म युज गर्न सक्नुहुन्छ। युज गर्न हेर्नुहोस् है, म तपाईँलाई चाहिँ 101 को पनि 200 को मेथडले युज गर्न मिल्छ है, तर तपाईँलाई स्क्वायर गर्न गाह्रो हुन्छ।
175देखि 270।
किन? 101लाई भन्ने मैले 200 को मेथड युज गर्नुहोस् भने कति कम हुन्छ? 99 कम हुन्छ। 99 को स्क्वायर तपाईँलाई निकाल्नुपर्छ, फेरि गाह्रो हुन्छ कि हुँदैन
99। हुन्छ।
अँ।
है? जति सजिलो चाहिँ तपाईँले नजिकको लिनुहुन्छ त्यति सजिलो तपाईँलाई हुन्छ।
सर,
हजुर,
अनि तपाईँले भन्नुभयो अहिले कि 225सम्म त्यो 200को रुल युज गर्ने, अनि 226 हुन्छ भने 300 वाला।
226 हुन्छ भने त्यो 200कै युज गर्दा हुन्छ। तपाईँलाई जहाँसम्म सजिलो हुन्छ नि आफूलाई त्यहाँसम्म युज गर्ने के।
ए, ठिक छ, ठिक छ।
बुझ्नुभयो? बुझिएन?
सर।
आजको सेटमा चाहिँ केही कसैलाई समस्या छ भने मलाई भन्नुहोस् है अहिले।
सर, अघि तपाईँ भन्नुभएको थियो नि ट्रिग्नोमेट्री सल्भ गर्छु, गरिदिनु न।
त्योभन्दा पहिला चाहिँ पर्सेन्टेज तपाईँलाई म चाहिँ पर्सनली पठाइदिन्छु, don't worry है। केही पर्सेन्टेजलाई हेर्नुहोस् है,
हुन्छ।
किनकि I don't think कि बाँकी विद्यार्थीलाई चाहिँ त्यो लङ मेथड चाहिएको छ। चाहिएको छ? एनी वान चाहिएको छ?
चाहिँदैन।
सर मलाई चाहिन्छ हल्का हेर्नु पर्यो कस्तो छ।
हेर्नुपर्ने कस्तो छ? ओके, पहिला यो पर्सेन्टेजको चाहिँ के रुल्स लेखौँ है।
अँ।
Mm.
1% छ भने, 1% छ भने 1 इन्टु 100 लेख्दाखेरि फ्र्याक्सन यतापट्टि चाहिँ के छ? फ्र्याक्सन छ है। यसलाई म 1 बाई 1 लेख्छु, ठिक छ। 100% छ भने यसलाई यसको भनेको 100% हुन्छ सिम्पली हो। 1/2 छ भने
हो, 50% भन्छ।
50% हुन्छ। म अब फ्र्याक्सन मात्रै लेख्छु, फ्र्याक्सनलाई पर्सेन्टेजमा कसरी लेखिन्छ त्यो लेख्छु है, ठिक छ। 1/2 छ भने 50%, 1/3 छ भने त्यसलाई हामी के भन्छौँ? 33.33%। यसैलाई के भनिन्छ? 33 1/3%। ओके, 1/4 छ भने त्यसलाई के भन्छौँ हामी?
हो,
25%, ठिक छ।
25%।
1/5 छ भने त्यसलाई हामी के भन्छौँ?
हो।
20%। 1/6 छ भने त्यसलाई हामी चाहिँ के भन्छौँ?
हो।
16.66%। ओके, भन्नुको अर्थ 16 2/3%, ठिक छ।
Yes sir.
Yes.
1/7 छ भने त्यसलाई हामी के भन्छौँ? 1/7 छ भने त्यसलाई के भन्छौँ? 14.28% भन्छौँ। यसैलाई चाहिँ हामी के भन्छौँ?
हो।
14 2/7%, ठिक छ।
Yes sir.
Yes, sir.
1/8 छ भने यसलाई हामी भन्छौँ 12.5। यो चाहिँ फ्रिक्वेन्टली सोधिने हो है।
8.5।
यो 1/8 बेला चाहिँ 1/8, 1/6 चाहिँ फ्रिक्वेन्टली आएर हुन्छ। 1/8 भनेको 12.5%, यसैलाई हामी चाहिँ के भन्छौँ? 12 1/2% भन्छौँ, ठिक छ।
हो।
1/9 भनेको चाहिँ 11.11% हुन्छ। यसको भ्यालु चाहिँ 11 1/9%, ठिक छ। 1/10 भनेपछि थाहै छ तपाईँहरूलाई 10% हो।
Yes.
हो।
1/11 भनेपछि भनौँ 9.09% हुन्छ, that is 9 1/11% हुन्छ, ठिक छ। 1/12 भनेपछि तपाईँलाई 8.23% हुन्छ, जसलाई चाहिँ 8 1/3% पनि लेखिन्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको 1/15 हुन्छ। 1/15 भनेपछि 6.66% हुन्छ। यसलाई चाहिँ हामी के लेख्छौँ? 6 2/3% लेख्छौँ, जुन अहिले आएको थियो नि हाम्रो भर्खर है।
हो।
Mm.
1/16 छ भने त्यसलाई हामी के भन्छौँ? 6.25% हुन्छ। यसमा चाहिँ 6 1/4% लेखिन्छ। यति कुरा तपाईँहरूले चाहिँ पर्सेन्टेजको सिम्प्लिफिकेसन गर्न आउनु पर्यो। ओके,
Yes.
हो।
ठिक छ। 8:41 भइसक्यो। कसैलाई केही समस्या छ?
छैन।
छैन है?
उम्, सर,
हजुर,
त्यो 400को पनि कुनै रुल हुन्छ?
सबैको छ, 400को पनि छ। 100 रुल आइसकेपछि 200, 300, 400, 500, 300को नजिक आयो भने के गर्ने? 3ले मल्टिप्लाई गर्ने। 400को नजिक आयो भने यहाँ चाहिँ केले गर्ने?
ए, खालि सबै मतलब
जति पनि थ्री डिजिट नम्बर छ त्यसको भइहाल्छ।
अनि जस्तै सर, अनि जस्तै 800को हुन्छ भने मल्टिप्लाई एटले गर्ने नि, त्यस्तै गर्दै जाने।
4 डिजिट नम्बरको लागि पनि हुन्छ। मल्टिप्लाई 8ले गर्ने। यस यस यस।
फोर डिजिट नम्बरलाई कसरी गर्ने?
के गर्ने?
फोर डिजिट नम्बरलाई।
4 डिजिट नम्बरलाई
अँ।
अँ, एउटा गर्नु न सर।
तिमीलाई त्यत्रो चाहिन्छ र? 4 डिजिट नम्बर चाहिन्छ?
फोर डिजिट होइन, जस्तै 412 हुन्छ, 415 हुन्छ, यस्तो टाइपको मैले भने।
चाहिँदैन।
के कुरा बुझाएन तिम्रो, फेरि भन त।
जस्तै 412को स्क्वायर निकाल्दा
हजुर,
त्यो त थ्री डिजिट नम्बर नि भयो।
त्यसमा मल्टिप्लाई गर्ने फोरले, त्यो सोधेको।
4ले ट्राई गर्ने।
म डिजिट सोधेको छैन, मैले रुल सोधेको।
4 डिजिटको लागि तपाईँले चाहिँ सेम त्यही मेथड दुई दुईवटा डिजिटलाई चाहिँ राखेर तपाईँले निकाल्न सक्नुहुन्छ है। यस्तो हेर्नुहोस्, कतिको लागि निकाल्नु पर्यो भन्नुहोस् त, कतिको लागि निकाल्नु पर्यो?
4642।
1200 4642 4642, ठिक छ। यसको हामीलाई के चाहियो? स्क्वायर चाहियो। कतिको नजिक छ यो? 4000को नजिक छ।
4000।
कति छ नजिक? 4000मा कति एड गरेको छ त? प्लस 642 भएको छ हो। ओके, तपाईँलाई
हो।
हो।
642को स्क्वायर थाहा छ?
अब फेरि निकाल्ने यसको।
अब 642को निकाल्नुहोस् पहिला स्क्वायर। निकाल्नुहुन्छ? ल, 4000 minus 642, sorry plus 642 छ भने 46
हो, निकाल्ने। अँ,
त्यही नि सर, मैले बारेमा भनेको थिएँ।
यहाँ राखौँ, के हुन्छ? 4642 छ, यतापट्टि के आउँछ?
मैले भने।
642को छ हो। यतापट्टि यसको स्क्वायर निकाल्नुहोस्।
अँ।
स्क्वायर निकालिसकेपछि दुईवटा डिजिट यहाँ राख्नुहोस्, बाँकी डिजिटलाई के दिनुहोस्? यतातिर सम दिनुहोस्। 4000 छ भने इन्टु 40 गर्नु पऱ्यो यहाँ, बुझ्नुभयो?
लास्टको दुइटा सेम राख्ने।
लास्टको दुइटा सेम राख्ने। 642को स्क्वायर पहिला भन्नुहोस् मलाई के हुन्छ,
ए, गरिरहेछु गरिरहेछु। 600 plus 42, 42 square, 42 square, 642, 1 6 1 7 7 7 plus 6 4 8. This is 864.
कति आयो?
त्यो हाम्रो म्याच गरेन। 66864 आयो।
पहिला तपाईँ 3 डिजिटको लागि सिक्नु, त्यसपछि 4 डिजिटमा जानु होला। हुन्छ, बुझ्नुभयो?
मैले सोधेको थिएँ, हिमांशुले सोध्यो चारवटाको। मैले भनेको थिएँ 412को एकपल्ट सिकाउनु न।
412को,
अँ।
400 निस्किहाल्छ।
412को यो त सजिलो छ होइन? 400को नजिक,
हो।
400को नजिक छ हो। 400को नजिक छ भने कति बढी छ? 12 भने 412 प्लस 12, यतापट्टि 12को स्क्वायर कति हुन्छ?
अँ, 144, 144।
144। दुईटा राख्ने, यो चाहिँ कसलाई दिने? यतापट्टि दिने। कति हुन्छ यो? 414 हुन्छ।
4 12।
इन्टु के गर्ने यसमा? 4ले मल्टिप्लाई गर्नु पर्यो। कति हुन्छ 414 इन्टु 4
1600
हुन्छ?
28, 1656।
यतापट्टि के छ? 144 छ हो। 1 क्यारी दिनुहोस् त्यसलाई, 165744।
हो। हो। अँ, ठिक छ।
ए, बुझिहालेँ sir, thank you.
यो त इजी छ, 4 3 डिग्रीसम्ममा केही छैन।
एकैछिन है, 414 प्लस 4 इन्टु
6 4 4
412 प्लस 12 कति हुन्छ? 424 होइन?
सरी।
त्यही भएर भने मैले किन मिलेन। कति हुन्छ यो? 424 हुन्छ।
ए।
424 हुन्छ। यसलाई इन्टु 4 गर्नु पर्यो है। अनि यहाँ कति आउँछ?
1696, 1696,
हामी सबैको छैन, 10 र 11को मात्र।
ए हो सर।
424 इन्टु 4 गरेपछि 1696
ए सरी,
1696।
है।
हो।
अनि हामीसँग भ्यालु के आउँछ यहाँ? 97 आउँछ। कति आउँछ? 97 आउँछ। चेक गर्नुहोस् त, मिला छ?
एक सेकेन्ड, 4 1 5
169744 आएर छ है, चेक गर्नुहोस् त
1 6 9 7। अँ, राइट छ सर।
है। ल ठिक छ।
Yes sir.
ल आज क्लास इन्ड गरौँ त।
हुन्छ sir.
Yes sir.
Thank you.